नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आजको यो भिडियोमा हजुरलाई धेरै धेरै स्वागत छ। आज हामीले कक्षा 9 को गणित विषयको पाठ 12 घाताङ्कको अभ्यास 12.1 लाई एकदमै धेरै सजिलो तरिकाबाट राम्ररी पुरै बुझ्नेछौँ है। यो हाम्रो पार्ट 2 भिडियो हो। यो पार्ट 2 भिडियो योभन्दा अगाडि चाहिँ हामीले क्वेसन नम्बर 5 सम्म समाधान गरेका छौँ पार्ट 1 भिडियोमा। त्यसको लिङ्क तल डिस्क्रिप्सनमा राखिदिनेछु। सो हजुरले चाहिँ डिस्क्रिप्सनबाट अथवा च्यानलमा गएर हजुरले चाहिँ पार्ट 1 भिडियो पनि हेरिदिनु होला, किनकि पार्ट 1 भिडियोमा मैले हजुरलाई इक्जाममा आउने छैन केही इम्पोर्टेन्ट क्वेसनहरू धेरै मैले हजुरलाई ट्रिकहरू पनि दिएको थिएँ, केही टिप्स पनि दिएको थिएँ है। सो पार्ट 1 भिडियोलाई पनि अवश्य हेरिदिनु होला। अनि यो पार्ट 2 भिडियोमा हामीले क्वेसन नम्बर 6 देखि क्वेसन नम्बर 12 सम्मका सबै क्वेसनहरूलाई एकदमै धेरै सजिलो तरिकाबाट बुझ्नेछौँ। प्लस हजुरलाई म एक्जाममा आउन सक्ने केही टप लिस्टमा भएको होइन, केही मोस्ट टप इम्पोर्टेन्ट क्वेसनहरूलाई भन्नेछु हजुरलाई, इम्पोर्टेन्ट इक्जाममा आउन सक्ने क्वेसनहरू। सो भिडियोलाई स्किप नगरेर हेर्नुहोला, केही टिप्सहरू पनि दिनेछु हजुरलाई, हेर्नुहोला। क्वेसन नम्बर 6 मा हामीलाई चाहिँ प्रमाणित गर्नुहोस् भनेर प्रमाणित गर्नुपर्ने क्वेसनहरू रहेको छ। एकदमै धेरै सजिलो छ, हेर्नुहोस् है त। क्वेसन नम्बर एमा हामीलाई यो क्वेसन दिएको, यो बराबर हामीले 1 निकाल्नु पर्नेछ अनि प्रमाणित हुने हो। यसलाई चाहिँ हामीले चाहिँ आन्सर, यसको आन्सर कति निकाल्नु पर्यो, 1 निकाल्नु पर्यो अनि प्रमाणित हुने हो। यसको लागि हेर्नुहोस् है त, अब हामीले चाहिँ म अलिकति बुझाउँछु हजुरलाई। यो बराबर चिन्ह छ नि, यो बराबर चिन्हको यो बायाँतर्फलाई हामीले लेफ्टतर्फ होइन, यो बायाँ साइड, लेफ्ट साइड हैन, बायाँ हाततिर हेर्नु है, यो हाम्रो दायाँ हात, यो हाम्रो बायाँ हात, ठिक छ। सो दायाँ हाततर्फ जुन हुन्छ हैन, दायाँ हाततर्फ, दायाँतर्फ भनेपछि राइट साइडतिर हैन, यो भने बायाँ हाततर्फ भनेपछि लेफ्ट साइडतिर, यो हाम्रो बायाँ हात भनेपछि लेफ्ट ह्यान्डतिर भनेपछि साइड हैन, लेफ्ट ह्यान्ड साइडतिरको भयो। यसलाई चाहिँ हामीले लेफ्ट ह्यान्ड साइड भन्छौँ, किनकि लेफ्ट ह्यान्डतिर छ। यसलाई चाहिँ हामीले बराबरको यतापट्टिको वालाले राइट ह्यान्डतिर भएकोले यसलाई हामीले राइट ह्यान्ड साइड RHS भन्छौँ है त सर्टकटमा। LHS भनेको लेफ्ट ह्यान्ड साइड, बराबरको बायाँतर्फ, ठिक छ। यो दायाँतर्फलाई हामीले के भन्छौँ, राइट ह्यान्ड साइड होइन, किनकि यो दायाँ हात राइट ह्यान्ड हो। सो यसलाई चाहिँ हामीले राइट ह्यान्ड साइड भन्छौँ। हामीले के गर्नुपर्छ, यो लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडलाई बराबर निकाल्नुपर्ने हुन्छ। अब हेरौँ पहिला हामीले लेफ्ट ह्यान्ड साइडमा, सो LHS भनेको लेफ्ट ह्यान्ड साइड बराबर यो साइड बराबर चाहिँ अब के गर्नुपर्छ, मैले अघिल्लो भिडियोमा पनि हजुरलाई यो यस्तो क्वेसनहरू त सिकाएकै थिएँ, फेरि पनि हेर्नुहोस्, यो भित्रको वालालाई सेम राख्ने है, भित्रको वालालाई सेम राख्ने। त्यसपछि यो चिन्हलाई हटाउनु पर्छ यसमा हैन, यो चिन्हलाई हटाउनु पर्यो भनेपछि सी कोष्ठ लगाएर यसको घाताङ्कमा कति लेख्ने, 1 लगाएर 1 हैन, 1 लेख्ने, अनि त्यसको तलपट्टि लाइन तान्ने है, यसो है। यो भित्रको वाला सेम राख्ने अनि कोष्ठ बन्द गरेर 1 बाई लेख्ने, अनि तलपट्टि के लेख्ने भन्दाखेरि यहाँ जे छ त्यो लेख्ने है। यो 1 त सबैमा लेख्नुपर्छ, हेर्नु 1 सबैमा लेख्नुपर्ने हो। यो तलपट्टि मात्र यहाँ जे हुन्छ त्यो लेख्ने छ, यहाँ बिसी छ भने यहाँ बिसी लेख्ने, ठिक छ। त्यस्तै यो वाला त केही पनि गर्नु परेन, यसमा त यो चिन्ह छैन नि यो वालामा, सो यसलाई सेमै राख्ने। यसमा चाहिँ छ फेरि भित्रको वालालाई यहाँ सेम राख्छौँ हामीले, ठिक छ। कोष्ठ लगाएर 1 बाई तलपट्टि के लेख्छौँ, यहाँ एबी छ त्यही भएर एबी लेख्छौँ, ठिक छ। ल हेर्नु है, अब हेर्नुहोस् है, यो पुरैको घाताङ्कमा 1 बाई बिसी छ, यो पुरैको घाताङ्कमा 1 बाई बिसी छ, त्यसको मतलब यसको पनि घाताङ्क 1 बाई बिसी हो, यसको पनि घाताङ्क 1 बाई बिसी हो। भनेपछि यसलाई यहाँ पनि दिने, यसलाई यहाँ पनि दिने। हेर्नुहोस् है, यो एक्सको पावर बी यहाँ सेमै छ, गुणा लेख्ने, अनि यो 1 बाई बिसी यहाँ योसँग बीसँग पनि लेख्ने के गुणा, यो गुणा 1 बाई बिसी लेख्ने, ठिक छ। त्यसै तलपट्टि एक्स बाई एक्सको पावरमा एक्सको घाताङ्कमा सी छ होइन, सो यसलाई चाहिँ यहाँनिर जस्ताको त्यस्तै लेख्ने, गुणा गरेर यो 1 बाई बिसी यहाँ पनि लेख्ने, भनेको यसलाई भित्र दिएको कि दुइटै दिए। त्यस्तै यहाँ पनि सेम, यो यहाँ पनि गुणा गर्ने, यो यहाँ पनि गुणा गर्ने, भनेपछि एक्सको पावर सी यहाँ छँदैछ, गुणा यो 1 बाई सी यहाँ जस्ताको त्यस्तै, त्यस्तै एक्सको घाताङ्कमा ए छँदैछ, यसलाई चाहिँ भित्र लेख्दाखेरि 1 बाई सी है। त्यसपछि यतापट्टि हेर्नु होला, यो वाला सेमै राख्ने, यो पनि यहाँ गुणा गर्ने, गुणा यो 1 बाई एबी, त्यस्तै यो एक्सको घाताङ्कमा बी छँदैछ, गुणा यो 1 बाई एबी, ल ठिक छ। यसपछि चाहिँ सजिलो छ, हेर्नुहोस् है त, जस्तै यहाँ बी र बी छ नि त होइन, सो बीले बीलाई भाग गयो र यहाँ बीले बीलाई काटेको, त्यस्तै यहाँ सीले सीलाई भाग गयो, त्यस्तै यहाँ पनि सीले सीलाई भाग गयो, यहाँ पनि एले एलाई भाग गयो, त्यस्तै यहाँ पनि एले एलाई भाग गयो, यहाँ पनि बीले बीलाई भाग गयो। अब के के बाँकी रह्यो, एक्सको घाताङ्कमा 1 बाई सी बाँकी रह्यो, एक्सको घाताङ्कमा 1 बाई सी, त्यसपछि यतापट्टि एक्सको घाताङ्कमा 1 बाई ए, एक्सको घाताङ्कमा 1 बाई ए, त्यसपछि एक्सको घाताङ्कमा 1 बाई बी, एक्सको घाताङ्कमा 1 बाई बी, त्यसपछि एक्सको घाताङ्कमा 1 बाई बी, एक्सको घाताङ्कमा 1 बाई बी, एक्सको घाताङ्कमा 1 बाई सी, एक्सको घाताङ्कमा 1 बाई सी, त्यस्तै यहाँ पनि एक्सको घाताङ्कमा 1 बाई ए, यहाँ पनि एक्सको घाताङ्कमा 1 बाई ए। अब हेर्नुभयो भने फेरि हेर्नुहोस् त, यो र यो त सेम छ, छ कि छैन हो, भनेपछि यो र यो त के छ, सेम छ, भनेपछि यसले यसलाई यसरी काटिदियो भनेको यसले यसमा भाग गयो। त्यस्तै हेर्नुहोस् त, यो र यो पनि सेम छ भनेपछि यसले यसलाई काटिदियौँ, भाग गयो होइन एकचोटि। त्यस्तै यसलाई पनि यसले भाग गर्दाखेरि एकचोटि भाग गयो भनेपछि माथि 1 1 1 हुन्छ। सो 1 गुणा 1 गुणा 1, 1 गुणा 1 गुणा 1 भनेको 1 नै हुन्छ। सो भनेको यो सबैलाई भाग कतिचोटि गएको, एकचोटि गएको, त्यही भएर एक लेखेको। यही हाम्रो हेर्नुहोस् त दायाँतर्फ पनि छ, राइट ह्यान्ड साइडतर्फ पनि छ। त्यही भएर हामीले चाहिँ के भन्छौँ त यसलाई, यो बराबर के छ त यो वाला छ भने यसलाई हामीले राइट ह्यान्ड साइड भनेर भनेका थियौँ। सो यो बराबर राइट ह्यान्ड साइड, यो हाम्रो प्रमाणित भयो है, प्रुभड भयो। सो यसको आन्सर 1 निकालिहाल्यौँ सजिलो तरिकाबाट। आशा छ हजुरलाई चाहिँ मैले पढाएको हजुरलाई बुझिरहेको छ। त्यस्तै यसमा पनि हेरौँ है त, यसमा जे गरेँ नि सेम यस्तै प्रोसेस यसमा पनि लगाउनु पर्ने हो। यसमा हेर्नु होला है, यो अब हामीले चाहिँ लेफ्ट ह्यान्डतर्फको वाला यो साइडलाई हेरौँ, लेफ्ट ह्यान्ड साइडलाई हेरौँ है। यसमा भित्रकोपट्टि माथिको जस्तै हेर्नु है, यसलाई चाहिँ सेम राख्ने, कोष्ठ बन्द गर्ने, यसको माथि 1 बाई लेख्ने, अनि तल के लेख्ने भनेर यहाँ जे छ त्यो लेख्ने। यहाँ त केही पनि छैन सर, हो केही पनि छैन यसमा। यहाँ यो कस्तो हो, यो के चाहिँ हो, वर्गमूल, स्क्वायर रुट हो, 2 हुन्छ यहाँ केही नभयो भने, याद राख्नुहोस् है। यहाँ केही पनि छैन भने कति हुने हो, 2 हुने हो भनेर याद राख्नु होला। केही पनि छैन भने कति बुझ्नुहोस्, 2 छ भनेर बुझ्नुहोस् है। केही पनि छैन भने 2 छ, त्यही भएर किनकि यसलाई वर्गमूल भन्छ नि, वर्ग भनेको त घाताङ्कमा 2 हो नि, हो के भनेपछि यहाँनिर केही नभए चाहिँ 2 छ भनेर बुझ्नु होला। त्यही भएर हो 1 बाई यहाँ के लेख्ने, केही पनि नभए 2 लेख्ने है। त्यस्तै यहाँ पनि के गर्ने त, यो भित्रकोपट्टि सेम राख्ने भित्रवाला, अनि यसलाई चाहिँ हटाए, यो चिन्हलाई हटाएर लेख्दाखेरि चाहिँ 1 बाई यहाँ केही पनि नभए 2 हुन्थ्यो, त्यही भएर हामीले 2 लेखेका हौँ है। त्यस्तै यो पनि सेम राख्ने, यो चिन्हलाई हटाएर लेख्दाखेरि 1 बाई 2। ल त्यसपछि चाहिँ यसमा हेर्नु है, मैले सजिलो तरिकाबाट जति हुन्छ मैले सजिलो तरिकाबाट लेखेको छु, त्यस्तै बुझाउने प्रयास पनि गर्नेछु। हेर्नु होला यसमा हेर्नुहोस् त, यहाँ पनि यहाँ पनि दुइटैमा एक्स छ भनेको आधार त सेम छ होइन, बिचमा भाग छ होइन, यसलाई चाहिँ भाग भएको छ यसले। अब यसकोमा र यसमा के छ भन्दाखेरि दुइटैमा एक्स छ भनेको यो आधार हो नि त, एक्स भनेको त दुइटैमा आधार के छ त सेम छ। आधार सेम छ भने घाताङ्क के हुन्छ त घट्छ। गुणाको नियममा जोडिने हो, भागको नियममा मैले भनेको थिएँ, ट्रिक पनि बताएको थिएँ कसरी याद गर्नुपर्छ, पार्ट 1 चाहिँ अवश्य हेर्नु होला। सो एमा चाहिँ के घटाउनु पर्छ, बी घटाउनु पर्छ हो। सो एउटा एक्स लेख्ने, एमा चाहिँ घटाउने बीलाई, सो एमा माइनस गर्ने बीलाई, अनि यो 1 बाई 2लाई जस्ताको त्यसरी यहाँ गुणा गरेर 1 बाई 2 नै लेखिदिने, ठिक छ। त्यस्तै यहाँ पनि यहाँ एक्सको सेम राख्ने, बीमा सी घटाउने, बी माइनस सी, यो जस्ताको त्यस्तै लेख्ने, एक्सको एक्स लेख्ने, सीमा ए घटाउने, सी माइनस ए, यो जस्ताको त्यस्तै है। अब हेर्नुहोस्, अब यो जस्ताको त्यस्तै छ। त्यसपछि चाहिँ यो ए माइनस बी यहाँ एकसँग गुणा भयो, ए माइनस बी एकम ए माइनस बी, दुईको दुई, एक्सको एक्स, बी माइनस सी एकम बी माइनस सी, दुईको दुई, एक्सको एक्स, सी माइनस ए एकम सी माइनस ए, दुईको दुई है। अब हेर्नुहोस् त, बिच बिचमा गुणा देखेँ, तलपट्टि एक्स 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 भनेको यो त सेम सेम देखेँ। सो गुणाका नियममा होइन, गुणनको नियममा यो आधार हो, आधार सेम छ, आधार एउटै छ भने घाताङ्कहरू जोडिन्छ। सो आधार लेख्ने, एउटा एक्स लेख्ने, घाताङ्कहरूलाई जोडिदिने। यो A minus A minus B by 2 छ, ए माइनस बी बाई 2 लेख्ने, अनि प्लस जोड्नु हो नि त, यसलाई लेख्ने, अब त्यसपछि यो लेख्ने, प्लस यसलाई लेख्ने है। अब त्यसपछि हेर्नुहोस् एक्स सेम राख्ने, तलपट्टि हेर्नुहोस् त सबैमा सेम छ हो, यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, केही पनि फरक छैन, सब सेम छ भने एउटा 2 लेख्ने, ठिक छ। सबै कुराहरू तलपट्टि सेम छ, तिनटैमा सबै सेम छ भने एउटा 2 लेख्ने, ठिक छ, किनकि यो साझा हो नि त, 2 साझा भयो कि जस्ताको त्यस्तै लेख्ने। त्यसपछि हेर्नु है, तलपट्टि सबै कुराहरू एउटै दियो भने 2 मात्र थियो नि त, अरू केही पनि थिएन भनेपछि माथि जे थियो त्यो मात्र लेख्ने, अरू केही पनि सोच्नु पर्दैन। तलपट्टि सबै सेम थियो, जस्तै यहाँ पनि 2 थियो, यहाँ पनि 2 थियो, यहाँ पनि 2 थियो भने सबै ठाउँमा एउटै थियो भनेपछि यहाँ एउटा 2 लेखिहाल्यौँ। त्यसपछि माथि जे छ त्यो लेख्ने, सोच्ने नै होइन यस्तो अवस्थामा। यो ए माइनस बी छ, ए माइनस बी लेख्नु होला, प्लसको प्लस, बी माइनस सी छ, बी माइनस सी लेख्नु होला, प्लसको प्लस, सी माइनस ए छ, सी माइनस ए लेख्नु होला है। अब हेर्नुहोस्, एमा चाहिँ माइनस भयो ए भनेपछि एमा ए घटेर 0 भयो, त्यस्तै बीमा बी घटेर 0 भयो, त्यस्तै सीमा सी घटेर 0 भयो भनेपछि माथि सब घटेर 0 भएको छ। सो एक्सको एक्स माथि सब घटेर 0 भयो, तलपट्टि 2 छ 2, अब 0लाई 2ले भाग गर्दाखेरि 0 नै भयो, एक्सको घाताङ्कमा 0 हुनु भनेको कति हुनु त 1 हुनु हो। यो भनेको हाम्रो आरएसएच भनेको यहाँ पनि 1 नै थियो नि त, यो बराबर भइहाल्यो आरएसएच राइट ह्यान्ड साइडतिर योतर्फ योसित बराबर भइहाल्यो, यो हाम्रो प्रमाणित प्रुभड भइहाल्यो। ल बुझ्नुभयो, मैले पढाएको मन परिरहेको छ। ल विद्यार्थी भाइ बहिनीहरू, मैले अहिले हजुरलाई मात्र दुईवटा क्वेसन सम्झाएको छु, यो दुईवटा क्वेसनहरू हजुरलाई बुझिरहेको छ अनि यस्तै भिडियो हजुर भविष्यमा पनि हेर्न चाहनुहुन्छ भनेपछि हजुरले यो भिडियोलाई लाइक गरिदिनु होला। अनि मेरो मेहनतको लागि धेरै मेहनत लाग्छ विद्यार्थी भाइ बहिनीहरू, यसरी लेखेर धेरै मेहनत लाग्छ अनि बल्ल एउटा भिडियो बन्ने गर्छ। सो हजुरले मेरो मेहनतको लागि एउटा प्यारो कमेन्ट गरिदिनुहोस् अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबैजना गएर च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई अलमा सेट गरिदिनु होला। गर्नुभयो?
अलिअलि जान त जानुभयो, सबैजना जानु भएन है। ल तपाईँ पनि जानुहोस्, त तपाईँले सुन्नुभयो तर गर्नु भएन। छिटो छिटो जानुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस्। यति मेहनत गरेर भिडियो बनाउँछौँ, तपाईँले सपोर्ट नगरेपछि यस्तो भिडियो बनाउने मनै लाग्दैन, मोटिभेसन नै मिल्दैन। सो हजुरले छिटो छिटो जानुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस्। मेरो लागि नि एउटा भिडियो पज गरेर एउटा प्यारो कमेन्ट गर्न त सकिहाल्नुहुन्छ नि त। छिटो छिटो जानुहोस्, भिडियो पज गर्नुहोस् पहिला, अनि एउटा प्यारो कमेन्ट गर्नुहोस्, अनि च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई अलमा सेट गर्न नभुल्नु होला, किनकि त्यो कारणले मैले भिडियो अपलोड गर्ने बित्तिकै हजुरले चाहिँ भिडियो सर्वभन्दा पहिला नै भिडियो हेर्न सकिहाल्नुहुन्छ। छिटोभन्दा छिटो चाहिँ हजुरले चाहिँ भिडियो हेर्न सक्नुहुन्छ। त्यसको लागि च्यानललाई बेल आइकनलाई सब्सक्राइब गरेर बेल आइकनमा सेट गरेको हुनु पर्यो। क्वेसन नम्बर गमा जाउँ है। अब एउटा सानो रिक्वेस्ट थियो, अप्ठ्यारो नमान्नु होला, किनकि हजुरले सपोर्ट नै गर्नु भएन भने भिडियो बन्दैन है विद्यार्थी भाइ बहिनीहरू, त्यही भएर हजुरले सपोर्ट गर्नु होला प्लिज। ल त्यसरी क्वेसन नम्बर गमा जाउँ। क्वेसन नम्बर गमा हामीले चाहिँ यो क्वेसन दिएको छ, यसमा पनि अप्ठ्यारो नमान्नु होला, गर्ने भनेको अहिलेको जस्तै गर्नुपर्छ। सुरुमा भित्रको वालालाई सेम राखेको छौँ, 1 बाई यहाँ के छ बिसी, बिसी लेख्ने है। त्यस्तै यो वाला पनि लेख्यौँ, अनि यहाँनिर चाहिँ के छ त सिए छ भने 1 बाई सिए, त्यस्तै यो वाला सेम राख्ने है। सेम भनेको अब हेर्नुहोस् है, यसमा अलिकति यसरी लेख्छ नि बी बाई सी यस्तो बाङ्गो गरेर लेखेको छ, हामीले चाहिँ यो डाइरेक्ट यो तल माथि राख्यौँ होइन, बीलाई माथि सीलाई तल, सीलाई माथि बीलाई तल, त्यति फरक हो, अरू केही पनि छैन है। अनि यो वाला सेम यसै राखेर भन्यौँ, अनि त्यसपछि यहाँनिर एबीलाई चाहिँ तलपट्टि 1 बाई एबी, ठिक छ। त्यसपछि हेर्नु होला है, यो पुरैको घाताङ्क 1 बाई बिसी छ भनेपछि यसको पनि घाताङ्क 1 बाई बिसी हो होइन, यसको पनि घाताङ्क 1 बाई बिसी, यसको पनि घाताङ्क 1 बाई बिसी, त्यस्तै यसको पनि घाताङ्क 1 बाई सी, यसको पनि घाताङ्क 1 बाई सी भनेको यसले यहाँ गुणा गर्ने, यसले तल पनि गुणा गर्ने कि घाताङ्क घाताङ्कमा। यो वाला सेम राख्ने होइन, बी एक्सको पावरमा बी बाई सी, एक्सको घाताङ्कमा बी बाई सी सेम राख्ने, गुणा यो वाला चाहिँ लेखिदिने, ठिक छ। त्यस्तै यो पनि तल सेम राख्ने, गुणा यो वाला लेखिदिने है। त्यसपछि यतापट्टि पनि यो वाला सेम राख्ने, गुणा यो 1 बाई सी, त्यसपछि यो वाला सेम राख्ने, यसले गुणा गरिदिने है। त्यसपछि यो वाला सेम राख्ने, यो वाला यसले गुणा गरिदिने, यो वाला सेम राख्ने, यसले गुणा गरिदिने। त्यसपछि यसरी भाग सेम सेम वाला काटिदियौँ, यसले यसलाई काटिदियो, यसले यसलाई काटिदियो है त। त्यस्तै यसले यहाँ काटिदिए, त्यस्तै यसले यहाँ काटिदिए, त्यस्तै यहाँ पनि यो, यहाँ पनि सेम सेम वाला भाग गएर हट्यो भनेर बुझ्नुहोस् है। ल एक्सको एक्स माथि केही पनि छैन, 1 मात्र छ, 1 लेख्यौँ, by C into C into C भनेको सी गुणा C, C C C into C C square. त्यस्तै तल पनि एक्सको एक्स माथि 1 छ, तल B into B B square. त्यस्तै यहाँ एक्सको एक्स माथि 1 छ, A into A A square, एक्सको एक्स माथि 1 छ, तल C into C C square, एक्सको एक्स माथि 1 छ, तल के छ त B into B B square, एक्सको एक्स 1को 1 र ए इन्टु ए ए स्क्वायर। त्यसपछि हेर्नु होला है, यो र यो सेम छ भने यसले यसलाई काटिदियौँ, भाग गयो नि एकचोटि। सो यसले पनि यसलाई भाग गयो, यसले पनि यहाँ भाग गयो, सबैमा एक एक एकचोटि भाग गएछ, 1 इन्टु 1 इन्टु 1 भनेको त 1 हो। सो यहाँनिर आन्सर के भइहाल्यो हाम्रो 1 आइहाल्यो, यही हाम्रो राइट ह्यान्ड साइडमा पनि थियो। सो बराबर आरएसएच यो हाम्रो प्रमाणित प्रुभ भइहाल्यो है। ल त्यसपछि घ नम्बरमा, घ नम्बर भनेको इक्जाममा आउन सक्ने इम्पोर्टेन्ट क्वेसनमा पर्छ। यो क्वेसन सजिलो छ प्लस इम्पोर्टेन्ट छ, इक्जाममा आउन सक्छ विद्यार्थी भाइ बहिनीहरू। यस्तो टाइपको क्वेसन त हजुरले लास्टमा पनि देख्नुहुन्छ, तर लास्टमा यस्तै हो हुन त, तर अलिकति हार्ड छ, त्यसमा अलिकति बढी काम गर्नुपर्ने छ। यसमा चाहिँ अलिक सजिलोवाला, यो एकदमै धेरै सजिलोवाला हो, त्यो अलिकति हार्ड क्वेसन हो, ठिक छ। सो हजुरले चाहिँ यो क्वेसनलाई चाहिँ राम्ररी प्र्याक्टिस गर्नुभयो भने त्यो क्वेसन पनि बुझिन्छ। सो यो क्वेसन पहिला प्र्याक्टिस गर्नु होला, अनि बल्ल 11 12 र त्यो 10 11 12 को क्वेसन सजिलै बुझ्नुहुन्छ। हजुरले हेर्नुहोस्, यसमा केही पनि गर्नु पर्दैन, धेरै सजिलो छ, सबै कुराहरू म बुझाइदिन्छु हजुरलाई। यो माथिको 1 सेम राख्ने, यो पनि सेम राख्ने होइन, यो 1 ठिक छ, प्लस यो एक्सको पावर एलाई सेम राख्ने। हेर्नुहोस् है, माइनस बी छ नि, यसलाई प्लस बनाउनको लागि के गर्नुपर्छ, तल लेख्नुपर्छ। हजुरलाई थाहा छ एक्सको घाताङ्कमा माइनस बी छ, यसलाई प्लस बी बनाउनको लागि के गर्नुपर्छ, यसलाई तल हरमा लेख्नुपर्छ। त्यही भएर लाइन तानेर यहाँनिर माइनस बी थियो, त्यसलाई चाहिँ तल लेखेको, एक्सको पावरमा प्लस बी भइहाल्यो। त्यस्तै यहाँ प्लसको प्लस एक्सको घाताङ्कमा सी जस्ताको त्यस्तै माइनस बीलाई चाहिँ प्लस बनाउनको लागि तर हरमा लेख्नुपर्छ भन्ने नियम मैले अथवा हजुरलाई चाहिँ राम्ररी सम्झाएको मैले पार्ट 1मा थिएँ, हजुरले त्यो पार्ट 1 भिडियो हेर्नुभएको छ भने यो पनि बुझिहाल्नुहुन्छ। अनि यो एक्सको घाताङ्कमा माइनस बी छ, यसलाई चाहिँ तल लेखेपछि के हुन्छ, एक्सको घाताङ्कमा प्लस बी हुन्छ। त्यस्तै 1को 1, यो सेम, यो सेम, यो वाला सेम राख्ने, माइनस सीलाई तल लेख्ने प्लस सी, त्यस्तै यो वाला सेम राख्ने, माइनस सीलाई तल लेख्ने, एक्सको घाताङ्कमा प्लस सी। यहाँ पनि सेम 1 सेम, यो सेम, यो सेम, यो एक्सको घाताङ्कमा सी सेम, माइनस सीलाई माइनस एलाई चाहिँ प्लस बनाउनको लागि तल लेख्ने। त्यस्तै यहाँ पनि माइनस एलाई तल लेखेर प्लस ए बनाउने है, बराबर एकदमै नलेख्ने भएन, किन हामीले लेफ्ट ह्यान्ड साइडमा मात्रै हेर्दैछौँ। ल त्यसपछि बराबर यो एक सेमै छ। अब यसपछि गर्ने के हो हेर्नु होला, यो हेर्नु होला है, यो वालाले के गर्ने, अनि हेर्नुहोस् है यसको तलपट्टि पनि एक्सको घाताङ्कमा बी छ, यसको तलपट्टि पनि एक्सको घाताङ्कमा बी छ, अनि यसको तलपट्टि र यसको तलपट्टि त छ, तर यसको तलपट्टि केही पनि थिएन है। यहाँ मात्र मैले बुझाउनुको लागि मात्र लेखेको, ल यसलाई हटाइदिउँ अहिलेको लागि। ल भन्नुहोस् त, एक्स वानको तलपट्टि केही छ हरमा? छैन। जस्तै यहाँ तलपट्टि केही छ? छैन। यसको तलपट्टि केही छ? छैन। भनेपछि जसको तलपट्टि छैन, जस्तै यसमा त तलपट्टि केही पनि छैन भनेको हरमा केही पनि छैन, यसमा छैन भनेपछि यो जुन भएकोवाला छ नि एक्सको घाताङ्कमा ए, यसले यहाँ गुणा गर्ने। यसको तलपट्टि केही पनि छैन भने भएकोवाला जसको यस्तै यसको तलपट्टि छ, योले के गर्ने, यहाँ गुणा गर्ने, गुणा गर्ने है, यसो गुणन गर्ने के। अनि चाहिँ यसको तलपट्टि छ, यसले यहाँ गुणन गर्ने, के गर्ने, गुणन गर्ने, मल्टिप्लाई गर्ने है। यस्तै यहाँ पनि के गर्ने, यसले गुणा गर्ने यता, ठिक छ। त्यो यो वान सेम रहने भयो। एक्सको घाताङ्कमा बी छ, यसले यहाँ गुणा गर्ने, एक्सको घाताङ्कमा बी एकम एक्सको घाताङ्कमा बी प्लस यो सेम, यो पनि सेम। अब हेर्नु है, हजुरले यहाँ गुणा गर्नुभयो भने यहाँसम्म लाइन तान्नुहोस्, पुरै एउटै लाइन तान्नुहोस्, यसरी एउटा लाइन तान्ने अनि यसो तलपट्टि एक्सको घाताङ्कमा बी लेखिदिने, बस। यहाँ पनि सेम, यसले यहाँ गुणा गर्ने, एक्सको घाताङ्कमा सी एकम एक्सको घाताङ्कमा सी, यो दुईवटा सेम सार्ने। अनि यहाँ हजुरले यहाँ गुणा गर्नुभयो भने यहाँसम्म लाइन तान्नुहोस्, लाइन तानेर एक्सको घाताङ्कमा सी लेख्नु होला। त्यसपछि यसले यहाँ गुणा गर्ने है, यसले यहाँ गुणा गर्दाखेरि त्यही भइहाल्यो। अनि यो दुईवटा चाहिँ सेम, अनि पुरैमा लाइन तान्ने अनि तल्लोपट्टि एक्सको घाताङ्कमा ए लेख्ने। त्यसपछि हजुरलाई थाहा छ यो लास्टको वाला कहाँ जान्छ, माथि जान्छ, किनकि हामीले पढेका थियौँ त्यो भिन्नको भागवालामा, हामीले यसो पढेका थियौँ नि, सानो क्लासमा पनि पढेका थियौँ, मैले अगाडि भिडियोमा पनि सम्झाएको थिएँ। यस्तै मानौँ र यसो छ अरे, ठिक छ, 2/3 भागा 1/2 छ अरे होइन। यस्तो अवस्थामा के हुन्छ, के गर्थ्यौँ सानो 4 क्लासमा 5 क्लासमा पढ्नुभएको, यो वाला सुरुको वाला सेम राख्थ्यौँ, भागको ठाउँमा होइन, भिन्नको भागमा होइन, यो भागको ठाउँमा के लेख्थ्यौँ, गुणा लेख्थ्यौँ। 1/2लाई चाहिँ के गर्थ्यौँ, यसरी उल्ट्याउँथ्यौँ होइन, यसको ठाउँमा पनि गुणा, यसको उल्टो लेख्ने, यसलाई पनि उल्टो बनाउने होइन, दुईलाई माथि एकलाई तल होइन, सो यसलाई चाहिँ उल्टो बनाउने। सो यो उल्टो बनाउँदाखेरि यो दुई माथि जाने भयो, ठिक छ, एक तल आउने भयो। भनेपछि यो हेर्नु पहिलो दोस्रो यो तेस्रो चौथो भनेको लास्टको वाला जुन हुन्छ नि, लास्टको वाला कहाँ जान्छ त, माथि जान्छ। हेर्नुहोस् त लास्टको वाला यो तलबाट कहाँ गयो, माथि गयो, माथि गयो, टपमा गयो होइन, टप लेयरमा गयो। सो यहाँ पनि त्यही हो नि, यो जुन लास्टको वाला छ नि, यो लास्टको वाला माथि जाने हो, ठिक छ। कुल मिलाएर बुझ्नु, यो लास्टको वाला माथि जाने हो। सो डाइरेक्ट हामीले के गरेको थियौँ, यो माथि लेखिदियौँ, यो माथि गएर गुणा हुने हो खासमा त। सो एक्सको घाताङ्कमा बी एकम एक्सको घाताङ्कमा बी नै हो, ठिक छ। त्यही भएर हामीले चाहिँ यो माथि लेख्दाखेरि यसरी लेखेको है, वान लाइन नलेखेको यतापट्टि, अनि तलपट्टि यो मात्र बाँकी रह्यो सेम लेख्ने। त्यसै यो पनि सिधा माथि गएर गुणा हुने हो, एक्सको घाताङ्कमा सी एकम एक्सको घाताङ्कमा सी, तलपट्टि सेम जस्ताको त्यसै, यो माथि गयो एक्सको घाताङ्कमा ए, तलपट्टिको सेम। अब हेर्नुहोस् त यहाँ पनि एक्सको घाताङ्कमा बी ए प्लस यो प्लस यो, यहाँ पनि यो जस्तो यो जे छ यहाँ पनि त्यही छ, यहाँ पनि त्यही छ, तिनटैमा सेम छ हो, तिनटैमा सेम छ भने यो साझा भइहाल्यो होइन। तिनटैमा सेम छ भनेपछि यो तलपट्टि जस्ताको त्यस्तै लेख्ने, यो बाहेक त यहाँ पनि केही पनि छैन, तलपट्टि यो सेमै एउटै त छ, यो बाहेक केही छ यहाँ, यहाँ अथवा यहाँ केही पनि छैन, तिनटैमा एउटै कुरा मात्र छ भनेपछि यो त लेखिहाल्यौँ। अब तलपट्टि केही पनि बाँकी रहेन, तल अब केही पनि बाँकी रहेन, किनकि यो मात्र थियो नि तिनटैमा, सो केही पनि बाँकी रहेन भनेपछि माथि जे हुन्छ त्यो मात्र लेख्ने, ठिक छ। यो हेर्नुहोस् त एक्सको घाताङ्कमा बी प्लस यो वाला प्लस यो वाला, ठिक छ। अलिकति यहाँबाट हामीले आन्सर निकाल्न त सक्थ्यौँ, अलिकति हजुरलाई सजिलो होला बुझ्न भनेर मैले अलिकति मिलाएर राखेको छु। तलवाला सेमै छ, केही पनि गरेन। यो एक्सको घाताङ्कमा ए वालालाई सुरुमा लेखेँ, यो बी वालालाई दोस्रोमा लेखेँ, सी वालालाई तेस्रोमा लेखेँ, किनकि यस्तै छ नि तल पनि। हेर्नुहोस् त, ए वाला पहिलो छ, दोस्रो बीमा छ, तेस्रो सीमा छ नि त, तेस्रोवाला। यसरी लेखेको। अब हेर्नुहोस् त यो र यो त हजुरले मजाले सेम देख्नुभयो। सो यसले यसलाई भाग गर्दाखेरि एकचोटि भाग जान्छ त एक भयो आन्सर। सो यो भनेको हाम्रो राइट ह्यान्ड साइडमा पनि छ, यो हाम्रो के भयो त्यहाँबाट प्रमाणित भयो, ठिक छ, बुझ्नुभयो, सजिलो थियो नि है। ल अब त्यसपछि क्वेसन नम्बर ङ, क्वेसन नम्बर ङ ध्यान दिएर हेर्नु होला, सजिलो छ यो क्वेसन। हेर्नुहोस् है के गर्ने, सुरुमा हामीलाई यो दिएको छ, यो बराबर अब 1 निकाल्नु छैन, 1 निकाल्नु छैन, हामीले अलिकति अलगै निकाल्नु पर्ने रहेछ यसमा चाहिँ। यसमा हेर्नुहोस् है लेफ्ट ह्यान्ड साइडमा के गर्ने त, यो पीले यहाँ गुणा, जस्तै यसको तलपट्टि त केही पनि छैन, जस्तै अगाडि पनि थिएन, अहिले भर्खरको क्वेसनमा हामीसँग थिएन केही पनि। सो हामीले यहाँ के गरेको थियौँ, यहाँ गुणा गरेको थियौँ नि त। जस्तै हेर्नुहोस् त यसैमा हेर्नुहोस् है, यसको तलपट्टि केही पनि थिएन नि, हामीले के गरेँ यहाँ गुणा गरेको थियौँ नि, गुणन गरेका थियौँ। त्यस्तै यहाँ पनि त्यही गर्ने कि यसको तलपट्टि केही पनि छैन, यहाँ गुणन गर्ने। हेर्नुहोस् त यो पीसँग क्यूको गुणन गर्ने, P into Q P Q plus वानको प्लस वान। अब हजुरले यहाँसम्म गुणा गर्नुभयो, यहीँसम्म लाइन तान्नुहोस् पी, एउटा ट्रिक बताएको है हजुरलाई सल्भ गर्ने। त्यसै एक्सको एमको एम, त्यसै यहाँ पनि सेम, यसको तलपट्टि केही पनि छैन, यहाँ गुणन गर्ने होइन, पी यो पीको गुणा क्यूसँग गर्ने होइन, P into Q P Q माइनसको minus वानको वान, अनि पुरैमा लाइन तानेर तलपट्टि यो क्यू लेख्ने, यो एम जस्ताको त्यस्तै। त्यस्तै यहाँ पनि यो पी र क्यूको गुणा गर्ने, पी र उता गुणा गर्ने क्यूसँग, P into Q P Q plus वानको प्लस वान, एमको एम, तलपट्टि पुरैमा लाइन तानेर पी लेखिहाल्ने।
त्यस्तै यहाँ पनि पीको गुणा क्यूसित पी क्यू माइनस वानको माइनस वान, तलपट्टि पी जस्ताको त्यस्तै, अब पुरैमा एम लेख्ने है घाताङ्कमा, ठिक छ। त्यसपछि हेर्नु होला है, यो पुरैको घाताङ्क एम छ भनेको यसको पनि घाताङ्क एम छ, यसको पनि घाताङ्क एम हुने हो, ठिक छ। यो दुइटैले बाँड्ने कि यता पनि बाँड्ने यता पनि बाँड्ने, त्यही भएर यसको घाताङ्कमा पनि हामीले एम लेख्यौँ, यसको घाताङ्कमा क्यूको घाताङ्कमा पनि एम लेख्यौँ है। त्यस्तै यसको पनि घाताङ्कमा एम लेख्ने, यसको घाताङ्कमा पनि यो एम लेख्ने, ठिक छ। त्यस्तै यसको घाताङ्कमा पनि एम लेख्ने तलपट्टि, ठिक छ। त्यस्तै यसको घाताङ्कमा पनि यहाँ एम लेख्ने है। त्यस्तै यसको घाताङ्कमा पनि यो एम लेख्ने, यसको घाताङ्कमा पनि हामीले एम लेख्ने, ठिक छ। यो नियममै पढेका थियौँ हामीले चाहिँ। त्यसपछि हेर्नुहोस्, यो र यो त सेम देख्यौँ हो, भनेपछि योले यहाँ भाग जाने, टपमा भाग जाने, यो तेस्रोवालाले फर्स्टवालामा भाग जान्छ। सो यसले चाहिँ यसमा भाग गयो एक भयो, यसले पनि यसमा भाग गयो एक भयो, एक नलेख्दा पनि हुने हो। अनि यो लास्टको वाला कहाँ जान्थ्यो भनेको थिएँ, माथि जान्थ्यो, टपमा जान्थ्यो भनेर भर्खर मैले भागको नियममा सम्झाएँ, भाग भनेको भाग त्यो भिन्नको भागमा सम्झाएको थिएँ हजुरलाई। यो वाला माथि जान्छ, यो पनि माथि जान्छ, ठिक छ। सो यो वाला माथि गयो, यहाँ भयो, यो वाला माथि गयो, यहाँ पुग्यो, तलपट्टि यो थियो अनि तलपट्टि यो थियो, ठिक छ। अब हेर्नुहोस् है, माथि के छ त, यो आधार सेम छ, बिचमा गुणन छ। सो गुणनको चिन्ह आयो बिचमा भनेपछि आधार सेम भयो भने घाताङ्कहरू जोडिने हो। सो पी लेख्ने, एममा एम जोड्ने, एम प्लस एम, त्यस्तै क्यू लेख्ने, एममा एम जोड्ने, एम प्लस एम। त्यसपछि यो पीको पी, एम प्लस एम, एउटा एममा एउटा एम जोड्दाखेरि दुईवटा एम, त्यस्तै यहाँ क्यूको क्यू, एममा एम प्लस एम टू एम। त हेर्नुहोस् है, पीको घाताङ्कमा पनि दुई एम, क्यूको घाताङ्क पनि दुई एम होइन, दुइटैको घाताङ्कमा के छ दुई एम दुई एम छ, सेम छ। भनेपछि के लेख्ने, पी र क्यूलाई लेख्ने, पी र क्यूलाई लेख्ने, दुइटैको घाताङ्क सेम भएकाले कोष्ठ लगाएर यो दुई एमलाई चाहिँ बाहिर लेखिदिने। यही हाम्रो निकाल्नुपर्ने थियो यता। सो हामीले निकालिहाल्यौँ। यही भनेको हाम्रो आरएसएस हो नि त, यो वाला आरएसएस भनेको यो राइट साइडमा भएको यो वाला। सो यो भनेको आरएसएस हो, यो हाम्रो के भइहाल्यो, प्रमाणित भइहाल्यो। बुझ्नुभयो, सजिलो थियो नि है। ल त्यसपछि चाहिँ हामीले अगाडि बढौँ। त्यसपछि क्वेसन नम्बर 6 हेर्नुहोस् त, क्वेसन नम्बर 6 मा सजिलो छ, एकदमै धेरै सजिलो हेर्नु होला है। यसमा के गर्ने भन्दाखेरि यसमा सुरुमा हजुरले चाहिँ यहाँ सूत्र देख्न सक्नुहुन्छ, जस्तै ए स्क्वायर माइनस यो बी स्क्वायर जस्तो छ नि, त्यस्तै है यता तल पनि त्यही छ, A square minus B square जस्तो बनेको छ। यसलाई चाहिँ हामीलाई थाहा छ ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र A minus B A plus B हुन्छ। सो यसलाई चाहिँ त्यो यस्तो रूपमा खोल्नुपर्छ हामीले। सो सुरुमा यो लेफ्ट ह्यान्ड साइडमा चाहिँ हामीले बराबर यसलाई सूत्रमा खोलेको, ए भनेको यहाँ एक्स हो, बी भनेको वान बाई वाई हो। सो यहाँ ए माइनस बी भनेको x minus one by y, one by y, A minus B. त्यस्तै ए प्लस बी भनेको ए प्लस यो बी, ठिक छ। अनि त्यसो घाताङ्कमा ए छ भने यो सबैको पुरैको घाताङ्कमा ए, ठिक छ है। त्यसपछि हेर्नु होला, यो पनि A square minus B square जस्तै छ। सो ए भनेको यो वाइ हो, बी भनेको वान बाई एक्स हो। सो ए माइनस यो बी, त्यस्तै यो ए प्लस यो बी है। अनि यो बीलाई चाहिँ यो ठुलो यो मजौला कोष लगाएर चाहिँ बी लेखिदिएँ बाहिरपट्टि। अनि यो वाला चाहिँ हेर्नु होला के गरेँ मैले त, एक्स माइनस वान बाई वाईको घाताङ्कमा यो बी माइनस ए छ। अब यसलाई चाहिँ मैले के गरिदिएँ, छुट्टा छुट्टै लेखिदिएँ। एक्स माइनस वाईको, एक्स माइनस वान बाई वाईको घाताङ्कमा बी पनि लेखेँ, हेर्नुहोस् एक्स माइनस वाईको घाताङ्कमा बी पनि लेखेँ, त्यस्तै एक्स माइनस वान बाई वाईको घाताङ्कमा माइनस ए पनि लेखेँ, x minus y by one, x y, x minus one by वाईको घाताङ्कमा minus ए पनि लेखेँ, छुट्टा छुट्टै लेखिदिएँ कि यो वालालाई एक ठाउँमा अनि यस्तै घाताङ्कमा माइनस एलाई अर्को ठाउँमा, तल पनि सेम यस्तै गरेँ। यो y plus one by x, y plus वानको वान बाई एक्सको घाताङ्कमा ए पनि लेखेँ, त्यस्तै वाई प्लस वान बाई एक्सको घाताङ्कमा माइनस बी पनि लेखेँ यतापट्टि, ठिक छ। अब हेर्नुहोस् है, यसमा यो दुइटैको घाताङ्क के छ त ए छ भने यसको घाताङ्क पनि ए हो, यसको घाताङ्क पनि ए हो। यो एलाई यहाँ पनि दिएँ, यहाँ पनि दिएँ, त्यही भएर हेर्नुहोस् यो यसको घाताङ्कमा पनि यो एलाई लेखेँ, त्यस्तै यसको घाताङ्कमा पनि यहाँ एलाई लेखेँ है। अनि तलपट्टि पनि यस्तै यसको दुइटैको घाताङ्कमा के छ त बी छ भनेपछि यसको घाताङ्कमा पनि बी, यसको घाताङ्कमा पनि बी, सो यसको घाताङ्कमा पनि बी, यसको घाताङ्कमा पनि बी। त्यसपछि हेर्नुहोस् है, यो वाला त मैले सेमै राखेको छु, यो वाला पनि यहाँ सेमै छ। यो के भयो, यसो कसरी भयो भन्दाखेरि हेर्नुहोस् है, यसको घाताङ्कमा के छ त माइनस बी छ। यो माइनसवालालाई प्लस बनाउनुको लागि के गर्नुपर्छ, यो तल छ भने माथि लग्नुपर्छ, हजुरलाई थाहा नै छ। अनि यो वाला माथि छ त्यही भएर माइनस छ, यसलाई चाहिँ तल लगेर प्लस बनाइदिने, ठिक छ। यो माइनसवालालाई माथि लगेर प्लस हुन्छ भनेपछि यो वालालाई हामीले माथि लेखेको, त्यही भएर हेर्नुहोस् त यो वाला माथि आएर यहाँनिर के लेख्यो, माइनस बी के भयो, प्लस बी भयो। अनि यो वाला चाहिँ माथि माइनस छ, यसलाई चाहिँ तल लग्यो भने यो यसको घाताङ्क चिन्ह चेन्ज हुन्छ, सो माइनसको चिन्ह चेन्ज भएर तल आएर प्लस हुन्छ। सो हामीले चाहिँ यसलाई तलपट्टि लेख्यौँ यता, ठिक छ। सो यो माइनस ए चाहिँ के भयो, प्लस ए भयो, बुझ्नुभयो। अब हेर्नुहोस् है, हजुरले योसँग सिमिलर कहाँ देख्नुहुन्छ, यहाँ हेर्नुहोस् त, यो र यो त सेम छ होइन, यो र यो त के छ त सेम छ भने चाहिँ यसलाई यसलाई काटिदियौँ भने अथवा यसले यसमा के भयो, एकचोटि भाग गयो। त्यस्तै यो र यो पनि सेम छ भने यसले यसमा चाहिँ एकचोटि भाग गयो, ठिक छ। अब हेर्नुहोस् है, त्यसपछि चाहिँ यो र दुईवटा बाँकी छ, तलपट्टि यो दुईवटा बाँकी छ, ठिक छ। यसलाई पनि यसलाई पनि सारे, यस्तै यसमा यो दुईवटा पनि सारे यता है। त्यसपछि हेर्नुहोस् है, यसको तलपट्टि केही पनि छैन नि, यहाँ गुणा गर्ने कि अगाडिको जस्तो हामीले भर्खर गरेको क्वेसन थियो नि, हो यो जस्तो हेर्नु है, यो क्वेसन थियो नि यहाँबाट है, यहाँबाट चाहिँ यस्तै क्वेसन छ, हेर्नुहोस् त, यो यहाँ चाहिँ थियो नि, त्यस्तै टाइपको क्वेसन हो, यही सेम प्रोसेस हो कि योबाट बढ्ने अगाडि। सो हामीले चाहिँ यहाँबाट चाहिँ यस्तै गरेर चाहिँ अगाडि बढ्नु पऱ्यो, जे यहाँ गरेका थियौँ, ठिक छ। यसले यहाँ गुणा गरेको थियौँ नि, P into Q PQ बनाएको थियौँ, त्यस्तै यो x into y x y plus वानको प्लस वान, पुरैमा लाइन तानेर वाइ लेख्ने, तर ए को ए जस्ताको त्यस्तै, एक्सलाई वाइसँग गुणा गर्ने एक्स वाइ माइनस वानको माइनस वान, तलपट्टि वाइलाई पुरा जस्ताको त्यस्तै लेख्ने, बीको बी, त्यसपछि वाइ एक्सको गुणा वाइसँग गर्ने एक्स वाइ माइनस वानको माइनस वान, तलपट्टि एक्सको एक्स होल घाताङ्कमा यसको चाहिँ बी। त्यस्तै यसमा पनि एक्सको वाइकोसँग गुणा गर्ने एक्स वाइ प्लस वानको प्लस वान, पुरैमा लाइन तानेर एक्स लेख्ने, पुरैको घाताङ्कमा ए पनि लेख्ने। त्यसपछि हेर्नु होला, यो पुरैको घाताङ्कमा ए हुनु भने यसको घाताङ्क पनि ए, यसको घाताङ्क पनि ए, त्यस्तै यसको पुरैको घाताङ्कमा बी हुनु भनेको यसको घाताङ्क पनि बी हो, यसको घाताङ्कमा पनि बी हो, तल पनि सेम यस्तै। त्यही भएर हामीले चाहिँ के गर्यौँ, अलग अलग छुट्यायो, एलाई यहाँ पनि लेख्यौँ, यसको घाताङ्कमा पनि लेख्यौँ। So x y plus one, x y plus वानको घाताङ्कमा ए पनि लेख्यौँ, वाइको घाताङ्कमा ए पनि लेख्यौँ, भने यसलाई यसको घाताङ्कमा पनि राख्यौँ, यसलाई यसको घाताङ्कमा पनि छुट्टै छुट्टै लेख्यौँ है त। त्यस्तै यसमा पनि के गर्यो, x minus y, sorry x y minus one, x y minus वानको घाताङ्कमा पनि हामीले के लेख्यौँ, बी लेख्यौँ, तलपट्टि वाइको घाताङ्कमा पनि हामीले के लेख्यौँ, बी लेख्यौँ है त। त्यसपछि अब हामीले चाहिँ यहाँ तल पनि सेम गऱ्यौँ, यो पुरै घाताङ्कमा बी छ भनेपछि यो एक्स वाइ माइनस वानको घाताङ्कमा पनि बी राख्यौँ, ठिक छ। त्यस्तै एक्सको घाताङ्कमा पनि बी राख्यौँ, एक्सको घाताङ्कमा पनि बी। त्यस्तै यहाँ पनि सेम एक्स वाइ प्लस वानको घाताङ्कमा पनि ए लेख्यौँ अनि वाइ एक्सको घाताङ्कमा पनि ए लेख्यौँ है त। अब हेर्नुभयो भने हजुरले के देख्नुहुन्छ भन्दाखेरि हेर्नुहोस्, योसँग सेम यता छ भनेपछि एलले यसमा भाग गयो, ठिक छ। त्यस्तै यो र यो सेम छ भने एलले यसमा के भयो, भाग गयो, भनेपछि यो के भयो, यो दुईवटा तलपट्टि, यो दुईवटा चाहिँ लास्टमा बसिहाल्यो। अब लास्टको वाला त माथि जान्छ, सो यो वाला माथि गयो, यहाँ पुग्यो, यो पनि माथि गयो, यहाँ पुग्यो, यो तलपट्टिको वाला चाहिँ सेमै छ, ठिक छ। अब हेर्नुहोस् त, आधार सेम छ भने एउटा आधार लेख्ने, घाताङ्कहरू जोड्नुपर्छ, सो ए र बीलाई जोड्ने हो, ए प्लस बी। त्यसपछि तल पनि सेम, एउटा आधारै सेम छ होइन, दुइटैको एउटै आधार छ, यो एउटै आधार भएपछि एउटै आधार भएपछि एउटै आधार लेख्ने, ए र बीलाई जोड्ने ए प्लस बी। अब हेर्नुहोस् है, यसको घाताङ्कमा पनि ए प्लस बी, यसको घाताङ्कमा पनि ए प्लस बी, दुइटैको घाताङ्कमा ए प्लस बी छ भनेपछि हामीले के गर्न सक्छौँ, त्यो एक्स र वाइको होल घाताङ्क ए प्लस बी लेख्न सक्छौँ। यही हामीले निकाल्नु पर्ने थियो यता हो। सो हामीले निकालिहाल्यौँ, यो भनेको आरएसएच भनेको योसित बराबर छ नि त, सो बराबर छ आरएसएचसित, यो हाम्रो के भइहाल्यो, प्रमाणित भइहाल्यो, प्रुभ भइहाल्यो। बुझ्नुभयो, सजिलो थियो नि है। केही अप्ठ्यारो मान्नुभयो भने कमेन्ट गर्नुहोला। विद्यार्थी भाइ बहिनीहरू अहिलेसम्म लाइक गर्नुभएको छैन भने कहिले गर्नुहुन्छ, अब त लाइक गरिदिनुहोस्, यति राम्ररी बुझ्नुभयो। सो अब चाहिँ हजुरले लाइक गर्नै पर्छ। सो छिटो छिटो गएर हजुरको एउटा प्यारो लाइक चाहिँ हाम्रो लागि गरिदिनुहोस् है त। ल त्यसपछि चाहिँ क्वेसन नम्बर 6 जाउँ। क्वेसन नम्बर 6 हेर्नु होला। क्वेसन नम्बर 6 चाहिँ हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीलाई यो दिएको छ। यसमा हेर्नु है, भर्खर अहिले के गरेँ त हेर्नुहोस् है, यो र यो हेर्नु सेम मोडलमा छ। यहाँ पनि के A square minus B square जस्तै थियो, यहाँ पनि त्यही ए स्क्वायर माइनस बी स्क्वायरको रूपमै छ। हेर्नु होला यो दुइटै क्वेसनहरू के छ त, सेम यस्तै छ। हेर्नुहोस् यो क्वेसन अनि यो क्वेसन जे यहाँ गरेँ नि, जे यहाँ गरेँ विद्यार्थी भाइ बहिनीहरू सेम यसैमा पनि गर्ने हो। हेर्नुहोस् त यो पनि सेमै छ। यहाँ एक्स वाइ थियो, यहाँ एबी छ होइन, यहाँ एबी थियो, यहाँ एक्स वाइ छ भनेको हो। यहाँ जे जे गरेर मैले यसलाई समाधान गरेको छु नि, यसलाई अगाडि बढाएको छु, प्रमाणित गरेको छु नि, हो यहाँ पनि त्यही गर्ने कि यहाँ जे यहाँ गरेँ सेम यसमा पनि गर्ने हो। सो हजुरले मजाले अलिक भिडियो पज गरेर हेर्दै गर्नुहोस्, बुझिहाल्नुहुन्छ, ठिक छ। अथवा पछि पनि हेर्न सक्नुहुन्छ। अहिलेको लागि हजुरले चाहिँ आफै बनाएर प्रयास गर्नुहोला, बनेन भने चाहिँ हेर्नुहोला। जे यहाँ गरेँ नि सेम यसमा पनि यो केही पनि फरक छैन। के हजुरलाई बुझिँदैन अझै पनि भनेर चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। यदि हजुरले चाहिँ यसको चाहिँ मैले प्रमाणित कसरी गरेको थिएँ, यसको मैले जुन समाधान गरेको थिएँ यसलाई चाहिँ राम्ररी बुझाएको थिएँ, त्यो हजुरले हेर्नुभएको थियो भने, यो बुझ्नुभएको थियो भने चाहिँ यो पनि बुझिहाल्नुहुन्छ। सो हजुरले चाहिँ हेर्नुहोस्, मजाले स्क्रिनसट लिन पनि सक्नुहुन्छ अथवा भिडियो पज गरेर हेर्न पनि सक्नुहुन्छ, ठिक छ। ल सेम तरिकाले प्रमाणित गरेको, त्यही भएर चाहिँ मैले त्यसमा टाइम लगाएन, नत्र फेरि 1 घन्टाको भिडियो उस्तै बन्छ, फेरि 2 घन्टाको पनि बन्न सक्छ। अहिले क्वेसन नम्बर 7 जाउँ। क्वेसन नम्बर 7 यदि P cube plus Q cube plus R cube भनेको 1 हो भए चाहिँ होइन, यो भनेको 1 भए चाहिँ प्रमाणित गर्नुपर्ने छ, यो भनेको एक्स स्क्वायर हुन्छ। यो भनेको कहीँ पनि यो आयो भने यसको ठाउँमा 1 लेख्न सक्छौँ एउटा कुरा होइन, यो कहीँ पनि आयो भने यसको ठाउँमा 1 लेख्न सक्छौँ है। अनि चाहिँ यसको आन्सर चाहिँ हामीले कति निकाल्नुपर्ने छ, एक्स स्क्वायर निकाल्नुपर्ने रहेछ। अब हेर्नुहोस् है के गर्ने, सजिलो, एकदम धेरै सजिलो तरिका छ मसँग। हेर्नुहोस् यो वालालाई हेर्नु, पहिला चाहिँ लेफ्ट ह्यान्ड साइडमा बराबर के गर्नु पऱ्यो भन्दाखेरि हेर्नुहोस् है, यो दुइटा के छ त, एक्स सेम छ भने एउटा एक्स लेख्ने, अथवा हजुरलाई अर्को तरिकाबाट भन्छु है म, सुन्नुहोस् है। यो माइनस क्यू छ नि, माइनस क्यू माथि गएर के हुन्छ, माइनस छ भने माथि गएर प्लस हुन्छ। त्यही भएर हेर्नुहोस् है, एक्सको घाताङ्कमा पी त छँदैछ, एक्सको घाताङ्कमा पी त लेखिहाल्यो, अनि माइनस क्यू माथि गएर के हुन्छ, प्लस क्यू हुन्छ। डाइरेक्ट हजुरले चाहिँ के गरिदिने, यो पीसँगै जोडिदिने कि यो माइनसवाला माथि गएर के जोडियो क्यूसँग, छुट्टै लेख्नु परेन। एक्सको घाताङ्कमा प्लस माथि गएर हुन्छ प्लस हुन्छ भने नि त एक्सको घाताङ्कमा प्लस पी लेख्नु, यहाँ छुट्टै एक्सको घाताङ्कमा प्लस पी लेख्नु परेन, डाइरेक्ट हजुरले के गरिदिने यो लेख्ने, यो माइनसवाला माथि गएर के हुन्छ प्लस हुन्छ, सो डाइरेक्ट हजुरले प्लस गरिदिने है त। यस्तो क्वेसनमा यो वाला बाहिरको वाला सेम, त्यस्तै यहाँ पनि सेम, यो जस्ताको त्यस्तै लेख्ने, यो माइनस आर माथि गएर के हुन्छ प्लस आर हुन्छ, सो डाइरेक्ट प्लस आर लेख्ने, यो सेम। त्यस्तै यहाँ पनि हेर्नुहोस् है, यो वाला सेमै लेख्ने, माइनस पी माथि गएर के हुन्छ प्लस पी हुन्छ, सो डाइरेक्ट प्लस पी लेखिदिने, यो सेमै छ, ठिक छ, बुझ्नुभयो होला, सजिलो थियो है। अब हेर्नुहोस् है, हजुरलाई एउटा सूत्र थाहा छ, ए क्युब प्लस बी क्युबको सूत्र थाहा छ होला, A plus B A square minus AB plus B square, हजुरलाई क्लासमा सम्झाएको हुनुपर्छ यो सूत्र, ठिक छ। So A cube plus B क्युबको सूत्र चाहिँ हाम्रो यो हो, ठिक छ। यो सूत्रमा आधारित भएर अब यसलाई पनि हेरौँ है त एकछिन, यस्तै जस्तो छ नि, यो जस्तो छ नि, यहाँ पनि त्यस्तै छ कि हेर्नुहोस् त, यहाँ ए प्लस बी छ, यहाँ पी प्लस क्यू छ, यहाँ पी यो यहाँ ए स्क्वायर छ, यहाँ पी स्क्वायर छ, यहाँ पनि माइनस छ, यहाँ पनि माइनस छ, यहाँ एबी छ, यहाँ चाहिँ पी क्यू छ, यहाँ प्लस छ, यहाँ पनि प्लस छ, यहाँ बी स्क्वायर छ, यहाँ क्यू स्क्वायर छ। अब त्यसपछि चाहिँ हजुरले यहाँ सेम सेम यस्तै रूपमा देख्नुभयो। अब हेर्नुहोस् है, यहाँ ए र बी थियो, यहाँ ए र बीको कुरा गरेको थियो नि यो पुरैमा होइन, एउटा ए थियो एउटा बी थियो, ए र बी थियो भने A cube plus B cube, A र बी थियो भने A cube plus B cube, P र क्यू थियो भने P cube plus Q cube. त्यस्तै यहाँ पनि सेम यस्तैमा छ, यहाँ पनि सेम यस्तैमा छ, यहाँ र क्यू र आर छ भने Q cube plus R cube. त्यस्तै यहाँ आर र पी छ भनेपछि यो के को सूत्र भयो त, आर क्युब प्लस पी क्युबको सूत्र भयो, ठिक छ। अब त्यसपछि हेर्नु होला है, यो तिनटैको आधार यहाँ एक्सै छ भनेको तिनटैको आधार एउटै छ, आधार सेम छ, आधार सेम छ भने घाताङ्कहरू जोडिने हो। सो एक्स लेख्ने, यसमा चाहिँ हैन प्लस गरिदिने योलाई, त्यसपछि प्लस गरिदिने योलाई, त्यसपछि यो एक्सको सेम, पी क्युबमा पी क्युब जोड्दाखेरि टू पी क्युब भयो प्लस क्यू क्युबमा क्यू क्युब जोड्दाखेरि टू क्यू क्युब भयो प्लस आर क्युबमा आर क्युब जोड्दाखेरि टू आर क्युब भयो एक्सको एक्स। अब हेर्नुहोस् है, तिनटैमा के छ त दुई सेमै छ भनेको दुई के भयो साझा भइहाल्यो, तिनटैमा दुई साझा भयो, दुई साझा लियौँ, यहाँ पी क्युब बच्यो प्लस यो दुई त साझा गइसक्यो, यहाँ क्यू क्युब बच्यो प्लस दुई त साझा गइसक्यो, यहाँ आर क्युब बच्यो। त्यसपछि एक्सको एक्स स्क्वायर यो दुईको दुई। अब हेर्नुहोस् है, यसको मान हामीलाई कति भन्यो, यो भनेको कति हो, एक हो भने कहीँ पनि यो आएको भए हामीले वान लेख्न सक्छौँ, यहाँ आएको छ त्यो होइन, यो जुन छ नि यो कहाँ आएको छ, यहाँ आएको छ। सो यसको ठाउँमा चाहिँ हामीले वान लेख्न सक्यौँ नि, किनकि यो भनेको त वान हो। सो हामीले चाहिँ यसको ठाउँमा वान लेखिदियौँ है त, दुईको दुई एक्सको एक्स दुई एकम दुई भनेको हामीले यही त निकाल्नु थियो। हेर्नुहोस् त एक्स स्क्वायर नै त निकाल्नु भनेको थियो होइन। सो हामीले निकालिहाल्यौँ, यो हाम्रो बराबर छ योसित, यो भनेको राइट ह्यान्ड साइडसित, सो राइट ह्यान्ड साइड आरएसएससित बराबर छ, यो हाम्रो प्रमाणित भइहाल्यो, प्रुभड भइहाल्यो है। क्वेसन नम्बर 8, यदि अब यो भनेको चाहिँ यो हो भनेर दियो है त। अब हामीलाई चाहिँ यो x square plus y square plus z square भनेको x y plus y z plus z x हो भने प्रमाणित गर्नुहोस् भनेर भनेको छ। यो बराबर चाहिँ हामीले एक निकाल्नु छ है त। अब यसको आन्सर पनि हामीले के निकाल्नु पर्यो, एक निकाल्नु पर्यो, अनि बल्ल हाम्रो प्रमाणित हुने हो। सजिलो छ, ध्यान दिएर हेर्नुहोस् के गर्ने। यसमा हेर्नु होला है, मैले यहाँ के गरेँ भन्दाखेरि ए को ए राखेँ, ठिक छ, एक्सको पनि सेमै छ। अब हजुरलाई थाहा छ यो प्लस वाइ हो, प्लस वाइ माथि गएर के हुन्छ माइनस वाइ हुन्छ। सो डाइरेक्ट हामीले चाहिँ यसलाई माथि लेखिदियौँ माइनस वाइ, यो बाहिरवाला सेमै छ। त्यस्तै यहाँ पनि ए को पावर ए को घाताङ्कमा वाइ त छँदैछ होइन, यो प्लस जेड माथि लेख्दाखेरि माइनस जेड, यो वाला सेम। त्यस्तै ए को जस्ताको त्यस्तै होइन, यो जेड पनि छँदैछ, प्लस जेड माथि जाँदाखेरि माइनस जेड, यो बाहिर जस्ताको त्यस्तै। अब हेर्नुहोस् है, यो सेम छ। अब हजुरलाई के थाहा छ भन्दाखेरि है, यहाँनिर हेर्नुहोस् है, सेम इन्टु जस्तै यहाँ एक्स इन्टु एक्स के हुन्छ, एक्स स्क्वायर हुन्छ, ठिक छ। भनेको सेम इन्टु सेम के हुन्छ त, सेमको त्यसैको स्क्वायर हुन्छ। जस्तै एक्स इन्टु एक्स एक्सको स्क्वायर, ठिक छ, वाइ इन्टु वाइ वाइको स्क्वायर, त्यस्तै एबी इन्टु एबी एबीको स्क्वायर, त्यस्तै A minus B into A minus B A minus बीको के होला त, स्क्वायर होला हो। सेम तरिकाले यसमा पनि हेर्नुहोस् त, x y minus x minus y into x minus y x minus वाईको square, त्यस्तै यसमा पनि yz minus yz y minus जेडको square, zx into zx sorry भनेको z minus x into z minus x के जेड माइनस एक्सको स्क्वायर है। त्यसपछि हेर्नुहोस् त यहाँ आधार के छ त, सेम छ, एउटै छ, एक्स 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 आधार एउटै छ भने घाताङ्कहरू जोडिने हजुरलाई थाहा छ। सो सबै घाताङ्कलाई जोडिदिने, ए जस्ताको त्यसै लेख्ने, यसमा चाहिँ प्लस गरिदिने योलाई, प्लस गरिदिने योलाई, त्यसपछि यो सेम। अब हेर्नुहोस् है यहाँ A minus B whole square जस्तो सूत्र बन्यो है, ए माइनस बी होल स्क्वायरको जस्तो सूत्र बन्यो। यसको सूत्र खोलौँ, हजुरलाई थाहा छ होला हो, ए माइनस बीको होल स्क्वायरको सूत्र थाहा छ नि हजुरलाई, के हो त, A square minus two AB plus B square हो। यो सूत्रमा राख्ने यसलाई पनि, ठिक छ। हेर्नुहोस् है, एक्स माइनस वाइ होल स्क्वायरको सूत्र के होला त है, यसको सूत्र ए स्क्वायर भनेको यहाँ x square minus two AB भनेको टू त लेख्ने, ए भनेको यो एक्स, बी भनेको वाइ होइन, प्लस बी स्क्वायर भनेको यो वाइ छ, बीको ठाउँमा चाहिँ यहाँ वाइ स्क्वायर, प्लस यहाँ पनि त यसको सूत्र खोलेको y square minus two yz plus z square. त्यस्तै यसमा पनि ए माइनस बीको होल स्क्वायरको सूत्र खोलेको z square minus two x two z x plus x square.
अब त्यसपछि हेर्नुभयो भनेपछि एक्स एलाई मैले सेम राखेको छु। एक्स स्क्वायरमा यो एक्स स्क्वायर जोडेँ दुई एक्स स्क्वायर भयो, प्लस वाइ स्क्वायरमा वाइ स्क्वायर जोडेँ दुई वाइ स्क्वायर भयो, प्लस जेड स्क्वायरमा जेड स्क्वायर जोडेँ दुई जेड स्क्वायर भयो। यो वाला यहाँ छ हैन, यो वाला फेरि यहाँ लेखेको छौँ, यो वाला मैले यहाँ लेखेँ जस्ताको त्यसै लेखेको छु है। त्यसपछि हेर्नुहोस् त ए जस्ताको त्यसै छ। त्यसपछि यो तिनवटामा मात्रै हेर्नुहोस् त, तिनवटामा के देखेँ मैले दुई साझा लेखेँ, अरूमा पनि देखेको छु तर मैले यो तिनवटामा मात्रै लिएँ है त। यो तिनटैमा मात्र मैले के गरेँ दुई साझा लिएँ होइन, कोष्ठ सुरु गरेँ यो दुई साझा लिएँ, अनि एक्स स्क्वायरको एक्स स्क्वायर प्लस दुई साझा गइसक्यो वाइ स्क्वायर प्लस दुई साझा गइसक्यो जेड स्क्वायर, ठिक छ। भनेपछि यो बाँकी रहन्छ, त्यही भएर मैले यो यहाँ पनि छ, त्यही भएर चाहिँ यो तिनवटामा मात्र साझा लिएको यो, ठिक छ। अब यो माइनस जस्ताको त्यस्तै, यो वाला जस्ताको त्यस्तै नै छ है। अब त्यसपछि हेर्नुहोस् है, त्यसपछि यो जुन छ नि यो वाला चाहिँ हामीले के गर्यौँ जस्ताको त्यसै लेख्यौँ यो वाला। अब हेर्नुहोस् है, यसको ठाउँमा चाहिँ मैले के गरेको छु भन्दाखेरि यो मान देखेँ होइन, यो मानलाई राखेको छु, यसको ठाउँमा चाहिँ यो मान राखेँ, ठिक छ। सो यसको ठाउँमा चाहिँ यो मान राखेँ, माइनस यो वाला सेमै छ, त्यसपछि यो ए सेमै छ, यो दुईले भित्र गुणन गरेको, ठिक छ। दुई इन्टु एक्स वाइ दुई एक्स वाइ प्लसको प्लस दुई इन्टु वाइ जेड दुई वाइ जेड प्लसको प्लस दुई इन्टु जेड एक्स दुई जेड एक्स, अनि त्यसपछि यो वाला सेमै छ। त्यसपछि हेर्नु है दुई एक्स वाइमा माइनस गरेको दुई एक्स वाइ थियो, दुई एक्स वाइले दुई एक्स वाइ काटिहाल्यो, त्यसपछि यसले घटिहाल्यो जिरो भइहाल्यो, त्यसपछि यसमा चाहिँ घटेर जिरो भइहाल्यो। सो सबै घटेर जिरो भयो। सो एकको घाताङ्कमा जिरो, एक घाताङ्कमा जिरो भनेको वान, यो हाम्रो चाहिँ यो पनि हामीले निकाल्नुपर्ने थियो, आरएसएसमा यही थियो नि त। सो यो भनेको हाम्रो बराबर भइहाल्यो आरएसएससित, यो हाम्रो के भइहाल्यो प्रुभड भइहाल्यो है त। ल त्यसपछि चाहिँ हामीले चाहिँ अहिले जाउँ क्वेसन नम्बर 9मा। ल अब क्वेसन नम्बर 9मा चाहिँ हामीलाई यदि A plus B plus C बराबर जिरो भए यो हुन्छ भने प्रमाणित गर्नुहोस् भनेर भनेको छ। अब ध्यान दिनुपर्ने कुरा भनेको यो बुकमा छ कि छैन हजुरको बुकमा यो क्वेसन छ भनेपछि एकदमै ठिक भइहाल्यो, ठिकै छ, केही पनि समस्या भएन। हजुरको बुकमा यदि यो क्वेसन छैन भने हजुरको बुक अलिकति पुरानो छ, त्यो बुकमा नयाँ बुक होइन हजुरसँग भएको। सो हजुरको बुकमा यो क्वेसन हुनुपर्थ्यो, छैन भने यो क्वेसन लेख्नु होला, आफ्नो लागि प्र्याक्टिस गर्नु होला। अलिकति बढी क्वेसन प्र्याक्टिस गर्दा केही पनि त्यहाँ बेकार हुँदैन, सबै राम्रै हुने हो। सो केही पनि वेस्ट हुँदैन। सो हजुरले यो क्वेसनलाई चाहिँ आफ्नो कपीमा चाहिँ लेख्नु होला है, छ कि भने पनि लेख्नु होला, छैन भने पनि लेख्नु होला। धेरै विद्यार्थीहरूको बुकमा चाहिँ छैन, किनकि कुनै कुनै विद्यालयमा चाहिँ यो पुरानो बुक्स हुने हुनाले चाहिँ सो भएको हुनसक्छ, त्यही भएर चाहिँ यो क्वेसन छैन। सो हजुरले चाहिँ ध्यान दिएर यो क्वेसन लेख्नु होला है आफ्नो कापीमा। हेर्नुहोस् त, हामीले यो बराबर पनि एक नै निकाल्नुपर्ने छ, धेरै सजिलो छ यो क्वेसन, हेर्नु है। लेफ्ट ह्यान्ड साइडमा चाहिँ हामीलाई चाहिँ यो बराबरको यतापट्टि यो दिएको छ, यसलाई मैले धेरै सजिलो तरिकाबाट लेखेको छु, हेर्नु है। एक्सको एक्स छ, यो घाताङ्कमा माइनस एक छ, यसलाई प्लस बनाउनको लागि के गर्नुपर्छ, वानको तलपट्टि लेख्नुपर्छ नि, हरमा लेख्नुपर्छ। यो बीलाई लेखिहालेँ, यहाँ वान नलेख्दा पनि हो, यहाँ केही पनि नभयो भने वानै हो नि त, सबै वानै हो, त्यो वान नलेख्दा पनि फरक पर्दैन, त्यही भएर नलेखेको मैले। सो यहाँ हेर्नु है, जस्तै यहाँनिर के एक्सको घाताङ्कमा माइनस दुई दियो, यसलाई प्लस बनाउनको लागि वान बाई गरेर के गर्ने त, यो एक्सको घाताङ्कमा माइनस छ भने प्लस लेखिदिने, एक्सको घाताङ्कमा प्लस दुई लेखिदिने, दुई लेखे पनि हुने वा बात एकै हो है, माइनस प्लस लेखे पनि एउटै बात हो, त्यही भएर मैले दुई मात्र लेखेको। त्यस्तै एक्सको घाताङ्कमा माइनस पाँच छ, यसलाई प्लस पाँच बनाउनु पर्ने छ घाताङ्कलाई भनेपछि के गर्ने, वान बाई यसलाई चाहिँ तलपट्टि लेखिदिने, एक्सको घाताङ्कमा पाँच लेखिदिने। सेम तरिकाले मैले यहाँ पनि यसको घाताङ्कमा माइनस यो बीको, यसको घाताङ्कमा बी छ, यसको पनि घाताङ्क के छ त माइनस वान छ। सो मैले के गरिदिएँ, यो बीको यो वाला त सेमै राखेँ, यो जस्तै यो के एक्स यसो बुझ्नुहोस् कि हजुर, जस्तै यसो छ कि बीको घाताङ्कमा माइनस दुई छ, यसलाई प्लस बनाउनको लागि के गर्नुपर्छ, यो वान बाई गरेर बीको घाताङ्कमा दुई लेखिदिनुपर्छ। सेम यहाँ पनि सेम के एक्स त केही पनि गर्नु परेन, यो घाताङ्कमा माइनस वान छ, सो यसलाई चाहिँ प्लस बनाउनको लागि वान बाई गरेर यसलाई तलपट्टि प्लस लेखिदिने होइन, बीको घाताङ्कमा एक। त्यस्तै यहाँ पनि सीको घाताङ्कमा माइनस एक छ, यसलाई पनि के गरिदिने वान बाई सीको घाताङ्कमा एक। त्यस्तै यहाँ पनि सेम वान बाई सीको घाताङ्कमा एक, त्यस्तै यहाँ यसमा पनि के वान बाई एकको घाताङ्कमा एक। त्यस्तै यसमा पनि के गरिदिने त, एक्स लेखेर ए को घाताङ्कमा माइनस एक छ, यसलाई प्लस बनाउनको लागि वान बाई एक घाताङ्कमा एक, त्यस्तै बीको घाताङ्कमा माइनस एक छ, यसलाई पनि वान बाई बीको घाताङ्कमा एक लेखिदिने है। त्यसपछि एक्सको एक्स एक एकम एक, बी इन्टु सी बिसी, एक्सको एक्स एक एकम एक, ए इन्टु सी एसी गुणा एक्सको एक्स एक एकम एक, ए इन्टु बी एबी, एक्सको एक्स। त्यसपछि यो घाताङ्क आधार सेम छ भने घाताङ्कहरू के हुन्छ त जोडिन्छ। सो यो प्लस यो प्लस यो एक्सको एक्स। अब हेर्नुहोस् है, यसमा हामीले यो तिनटैको के गर्नुपर्छ, लस लिनुपर्छ। यहाँ भिन्नको जोड छ, यो जोडमा चाहिँ हामीले लस लिने गर्छ तलपट्टि। हेर्नुहोस् है, सजिलो तरिकाबाट बुझाउँछु म हजुरलाई चाहिँ। हेर्नुहोस् है, यसमा चाहिँ हेर्नुहोस् त केही पनि तिनटैमा भएको केही पनि छ, जस्तै यसमा पनि बी छ, यसमा पनि बी छ, तर यसमा बी छैन भनेको बी त तिनटैमा साझा भएन। त्यसै यसमा पनि सी छ, यसमा पनि सी छ, तर यसमा सी छैन भनेको सी पनि तिनटैमा साझा भएन। त्यसै यसमा पनि ए छ, यसमा पनि ए छ, तर यसमा ए छैन, त्यही भएर ए पनि तिनटैमा साझा भएन। यहाँ एबिसी मात्र थियो। अब हामीले त्यो तिनटैमा केही पनि साझा देखेन भने दुई दुईवटामा हेर्नुपर्ने हुन्छ।
जस्तै यो दुईटामा हेर्नुहोस् त के साझा देख्नुभयो, सी साझा देख्नुभयो भने सीलाई लेखिहालेँ। त्यसै यो दुईटामा के साझा थियो, ए र बी साझा थियो, सरी ए साझा थियो, सो ए लेखिहालेँ। त्यसपछि यो र यसमा के साझा थियो भन्दाखेरि बी साझा थियो, सो बीलाई लेखिहालेँ भने चाहिँ एउटा ए साझा भइहाल्यो, ठिक छ, एउटा सी साझा भइहाल्यो, एउटा बी साझा भनेको एबिसी मात्र थियो, त्यो तिनटै आइसक्यो है यतापट्टि। अब हेर्नुपर्ने माथि लेख्नुपर्ने हो, यसलाई सजिलो ट्रिकबाट भन्छु हजुरलाई, हेर्नुलाई। यो बिसी छ नि, सो बिसीले यहाँ बिसीलाई भाग गयो सोच्नुहोस् है, बिसीले बिसीलाई भाग गयो सोच्नुहोस्, ए बाँकी रहन्छ होइन। बिसीले बिसीलाई भाग गर्दाखेरि के बाँकी रहला, बिसीले बिसीलाई भाग गर्दाखेरि ए बाँकी रहला। सो एले यहाँ एकसँग गुणा गर्ने, ए एकम ए प्लसको प्लस, एसीले एसीलाई भाग गर्दाखेरि यहाँ बी बाँकी रहला हो। सो बीले एकसँग गुणा गर्ने, बी एकम बी प्लस एबीले यो एबीलाई भाग गर्दाखेरि कति रहला, एबीले एलाई एबीलाई काट्दाखेरि सी बाँकी रहन्छ, सी एकम सी लेख्ने, ठिक छ। त्यसपछि एक्सको एक्स, अब हजुरलाई यहाँ A plus B plus C भनेको दिएको छ, A plus B plus C भनेको कति हो त, 0 हो भनेर दिएको छ, त्यही भएर यसको ठाउँमा चाहिँ 0 लेखिदिएको, तलपट्टि यो सेमै छ, एक्सको एक्स, जिरोलाई यसले भाग गर्दाखेरि 0 नै भइहाल्यो। त्यसपछि एक्सको घाताङ्कमा 0 भनेको 1 हो, यही हाम्रो प्रुफ गर्नुपर्ने थियो, यसको घाताङ्कमा यो आन्सर 1 निकाल्नु पर्ने थियो, त्यही भएर यसको घाताङ्कमा 0 भनेको 1 भइहाल्यो, यो भनेको आरएसएससित बराबर छ, त्यो हाम्रो चाहिँ के भइहाल्यो, प्रमाणित भइहाल्यो है त। सजिलो थियो यो पनि। ल त्यसपछि क्वेसन नम्बर 10, क्वेसन नम्बर 10मा यदि यो भनेको 0 हो भने प्रमाणित गर्नुहोस् भनेर भनेको छ। ध्यान दिएर हेर्नु होला विद्यार्थी भाइ बहिनीहरू, यदि क्वेसन नम्बर 10 बुझ्नुभयो भने 11 पनि बुझ्नुहुन्छ, 12 पनि सिमिलर छ, 100% सेम त छैन, तर गर्नुपर्ने काम भनेको यसमा पनि त्यस्तै छ है, जेएमा गर्छु नि त्यस्तै काम त्यसमा पनि गर्नुपर्ने हो। ध्यान दिएर हेर्नु होला, हामीलाई चाहिँ यो भनेको हामीलाई 0 दिएको छ, यो बराबर हामीले 1 निकाल्नु पर्ने छ। अगाडिको जस्तो क्वेसन चाहिँ होइन है, अलिकति फरक क्वेसन छ, गर्ने काम त्यस्तै त्यस्तै हो, अलि अलि आधा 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 त्यस्तै हो, तर आधाबाट हजुर चाहिँ बनाउन सक्नुहुन्न। धेरै एउटा मान्छे के धेरै मान्छेहरू यहाँबाट बनाउनै सक्दैनन्, आउँदै आउँदैन, किनकि यसमा चाहिँ धेरै अप्ठ्यारो हुन्छ। यसमा हेर्नुहोस् है, सजिलो तरिकाबाट बुझाउने प्रयास गर्छु मैले। सो हामीले चाहिँ यो लेफ्ट ह्यान्ड साइडमा चाहिँ के गर्यो भन्दाखेरि सेम अगाडिको सिकेको कुराहरू चाहिँ अगाडि यहाँनिर एप्लाई गर्दै जाउँ। सो 1 को 1 सेम छ, यो वाला केही पनि गरेको छैन, मैले सेम राखेको छु। प्लस हेर्नु है, घाताङ्कमा माइनस एच छ, यसलाई प्लस एच बनाउनको लागि तल लेख्नुपर्छ। सो 1 बाई घाताङ्कमा एमको पावर एमको घाताङ्क एच, ठिक छ, यो सेम छ, यो दुईवटा पनि सेम छ, यो सेम छ, यो घाताङ्कमा माइनस एफ छ, यसलाई प्लस एफ बनाउनको लागि 1 बाई एमको घाताङ्कमा एफ। त्यस्तै यसमा पनि 1 सेम छ, यो वाला सेम छ, प्लस यो एमको घाताङ्कमा माइनस जी छ, यसलाई प्लस जी बनाउनको लागि 1 बाई एमको घाताङ्कमा जी। यति त बुझिहाल्नुहुन्छ हजुरले है। अब हेर्नुहोस् है, यसको तलपट्टि केही छ? छैन। यसको घाताङ्कमा तल, यसको हरमा यसको तलपट्टि केही छ? छैन। यसको पनि तलपट्टि केही छ? छैन। यसको त तलपट्टि छ, यसको पनि छैन, यसको पनि छैन भने जस जसको छैन सबैलाई गुणन गर्नुपर्छ। सो यसले पनि यहाँ गुणा गर्ने, यसले यहाँ पनि गुणा गर्ने। सो यो एमको घाताङ्कमा एच, एमको घाताङ्कमा एच एकम एमको घाताङ्कमा एच है त, माथिको सेम हो। यो एमको घाताङ्कमा एच एकम एमको घाताङ्कमा एच, यो प्लसको प्लस, यो जस्ताको त्यस्तै, यसले यहाँ गुणा गर्ने भनेपछि गुणा गर्ने हो यसले, अनि यो प्लस वानको जस्ताको त्यस्तै, अनि यहाँ हामी यहाँसम्म गुणा गरेका छौँ। सो पुरैमा लाइन त्यहाँनिर एमको घाताङ्कमा एच, यहाँ पनि सेम, यसले यहाँ पनि गुणा गर्ने, यसले यहाँ पनि गुणा गर्ने, यसले यहाँ गुणा गर्दाखेरि त्यही भइहाल्यो, प्लस यो यहाँ छँदैछ, यसले यहाँ गुणा गर्दाखेरि चाहिँ यो गुणा एमको घाताङ्कमा एफ लेखिहाल्यौँ, प्लस वानको जस्ताको त्यस्तै। अब पुरैमा लाइन यहाँसम्म गुणा गऱ्यो भने हजुरले के गर्नु होला, पुरैमा लाइन तान्नु र पुरैमा लाइन तानेर के गर्ने, एमको घाताङ्कमा एफ लेख्ने है। त्यस्तै यहाँ पनि सेम, यसले यहाँ गुणन गर्ने हो, त्यसपछि यो यहाँ छँदैछ होइन, यो पनि छँदैछ, योले यहाँ गुणन गर्दाखेरि गुणा यो लेख्नु पऱ्यो, प्लस वानको प्लस वान, यसले पुरैमा लाइन तानेर तलपट्टि लेखिदिने है। अब हजुरलाई के थाहा छ, यो लास्टको वाला कहाँ जाने हो, माथि जाने हो। सो यसले डाइरेक्ट माथि लेखिदिने, ठिक छ। यो तलपट्टिको वाला चाहिँ अब के गरेको हेर्नुहोस् है, यो सेम छ, प्लस यहाँ हेर्नुहोस् है, आधार सेम छ नि, गर्ने घाताङ्क जोडिने हो। सो एम जस्ताको त्यस्तै जी र एचलाई जोड्यो, जी प्लस एच, यो सेम छ, ठिक छ। अब यो पनि माथि गयो होइन, यो माथि गएर एकसँग गुणा गर्ने हो, यो एकम यो नै हुन्छ। त्यसपछि यो तलपट्टि के गरेको, यो सेम लेखेको, यो सेम लेखेको, यो एम एम सेम छ भने आधार सेम छ भने घाताङ्क जोडिने हो गुणनको नियममा। सो एम लेख्यो, एफ एच र एफलाई जोड्दाखेरि चाहिँ एच प्लस एफ, यो सेम। त्यसपछि यो वाला माथि गएर यहाँनिर के भयो त, प्लस भयो एमको घाताङ्कमा जी। त्यसपछि चाहिँ है प्लस भयो भन्दाखेरि यो माथि गएर होइन गुणन भयो एमको घाताङ्कमा जी। त्यसपछि चाहिँ यो तलपट्टि यो सेमै छ, यो सेम छ, त्यो आधार सेम छ भने एउटा एम लेख्ने, एफ प्लस जीलाई जोड्ने एफ प्लस जी, यो चाहिँ वान जस्ताको त्यस्तै। अब हेर्नु होला है, अब हेर्नुहोस् है, यहाँबाट चाहिँ विद्यार्थीहरू धेरै यहाँ मान्छेहरू यहाँसम्म हजुरले 100 जनालाई यो क्वेसन दिनुहोस्, 100 जनामध्ये जान्नेवाला 100 जनालाई दिनुहोस् है, लगभग लगभग 90 जना चाहिँ यहाँसम्म पुग्छन्। योबाट चाहिँ अप्ठ्यारो मानेर अगाडि बढ्न कोसिस गर्छन् तर सक्दैनन्। तर बाँकीका 10 जना दिमाग जसलाई छ अलिकति सोच्छन् तिनीहरू के गर्नु पर्ला, तिनीहरूले चाहिँ बनाउन सक्ने हुन्। सो हजुरले पनि बनाउन सकिहाल्नुहुन्छ। सो के गर्ने, यसको लागि म सजिलो तरिकाबाट सम्झाउँछु। हेर्नु है, यहाँ यसको तलपट्टि जे छ नि हामीले के गर्नु कोसिस गर्नुपर्छ भन्दाखेरि यहाँ जे छ नि यहाँ पनि सेम यस्तै बनाउने, यहाँ पनि सेम यस्तै बनाउने, यहाँ जे छ यो दुईटामा पनि त्यही बनाउने, अथवा यहाँ जे छ नि यस्तै यहाँ दुईटामा पनि बनाउने।
एउटालाई चाहिँ एउटा जस्तै बाँकी दुईटालाई बनाउने। यहाँ सेम छैन कि, हेर्नुहोस् न, यहाँ एमको घाताङ्कमा एच छ होइन, यहाँ के एमको घाताङ्कमा एफ छ, यहाँ एमको घाताङ्कमा जी छ भनेको अलि एउटा नै फरक छ, अरू त फरक छँदैछ सँगै, अब सबै फरक कुराहरू फरक रहेछ। अब हामीले के गर्नु पर्यो भन्दाखेरि या त योलाई सेम राखेर बाँकी यो दुईटालाई पनि यस्तै बनाउने, या त यसलाई सेम राख्ने, यसलाई केही पनि नगर्ने, यो दुईटालाई केही न केही गरेर हामीले चाहिँ के गर्ने, यो जस्तो बनाउने, अथवा यो जस्तै योलाई सेम राख्ने, यसलाई केही पनि गर्नुपर्ने, यसलाई सेम राख्ने, यसलाई पनि यो जस्तो बनाउने, यसलाई पनि यो जस्तो बनाउने, जुनसुकैलाई जो जस्तो बनाए पनि हुने हो, केही पनि फरक पर्दैन। सो हजुरले मैले चाहिँ के गरेको थिएँ भन्दा यसलाई मैले केही पनि गरेको छैन, ध्यान दिएर हेर्नु होला है। लास्टको फर्ममा मैले यो सेम लेखेको छु, त्यही भएर यो यसमा चाहिँ मैले सम्झाउँदैन, मैले यो दुइटामा मात्र सम्झाउँछु, किनकि यो त मैले सेम सारेको छु, के सम्झाउनु छ र है, यो त सेम सारेको छु। अब यसमा चाहिँ के गरेको छु ध्यान दिएर हेर्नु होला है। यसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि मैले यहाँ एमको घाताङ्कमा एच वाला, त्यस्तै एमको घाताङ्कमा जी प्लस एच प्लस 1 निकाल्नु पर्ने छ। यसलाई चाहिँ मैले यस्तो बनाउनु छ, यसलाई पनि मैले यस्तो बनाउनु छ। अब के गरेर यस्तो हुने हो भन्दाखेरि गुणन गर्नुपर्छ, केही न केहीले गुणन गर्नुपर्छ। म सजिलो तरिकाबाट हजुरलाई चाहिँ याद हुने गरी चाहिँ यसलाई चाहिँ भनिदिन्छु, हेर्नुहोस् होला है। यसमा के के छ हेर्नुहोस् है, हामीसँग तिनवटा थियो, एउटा जी थियो, एउटा एच थियो, एउटा एफ छ, जी एच एफ छ। हामीसँग यहाँ के के आयो हेर्नुहोस् त, एच र एफ त आइसक्यो। हेर्नुहोस् त यो वालामा के के छ, एउटा एच छ, एउटा एफ छ हो। सो एच र एफ आइसक्यो, तर जी आएको छैन नि होइन। एच र एफ त छ, हेर्नुहोस् है, यसमा एच पनि देख्यौँ हामीले, एफ पनि देख्यौँ, भनेपछि एच र एफ त देख्यौँ, जी छैन। भनेपछि जी छैन भने हजुरले अब गुणन गर्दाखेरि के गर्ने भन्दाखेरि एमको घाताङ्कमा जीवालाले गुणा गर्ने, एमको घाताङ्कमा जीवालाले गुणा गर्ने। यहाँ जी थिएन नि, त्यही भएर हामीले के गर्दैछौँ भन्दाखेरि एमको घाताङ्कमा जीवालाले तल पनि माथि पनि दुइटै ठाउँमा चाहिँ गुणन गर्दैछौँ, ठिक छ। अब त्यस्तै यहाँ पनि सेम गर्ने, हेर्नु है, एफ आयो जी आयो, यसमा चाहिँ के आयो, एउटा एफ आयो एउटा जी आयो, अनि एफ पनि आयो जी पनि आयो, के आएन, एच आएन भने एचवालाले माथि पनि गुणन गर्ने तल पनि गुणन गर्ने। हेर्नुहोस् त, एमको घाताङ्कमा एचले माथि पनि गुणन गर्दैछौँ, एमको घाताङ्कमा एचले तल पनि गुणन गर्दैछौँ है त, यो पुरैलाई गुणन गर्दैछौँ। बुझ्नुभयो? एउटा कुरा बुझ्नुपर्छ यहाँबाट, विद्यार्थीले केले गुणन गर्ने भनेर थाहा हुँदैन। सजिलो तरिकाबाट भन्दै थिएँ, एच र एफ छ भनेपछि एच र एफ बाहेक जी बाँकी रहन्छ। सो एमको घाताङ्कमा जीवालाले माथि पनि गुणा गर्ने, एमको घाताङ्कमा जीवालाले तल पनि गुणन गर्ने। यहाँ पनि सेम यस्तै गरेर दिमाग लगाएर लेख्ने, यो वाला सेमै हो। त्यसपछि हेर्नु होला है, यहाँ आधार सेम भयो, बिचमा गुणन छ भने घाताङ्कहरू जोडिने हो। सो एउटा एम लेखेर एफ जीलाई जोड्ने, एफ प्लस जी। अब यो हेर्नु के हुन्छ भन्दा यसले भित्र गुणा गर्ने, यसले यहाँ पनि गुणन गर्ने, यसले यहाँ पनि गुणन गर्ने, यसले यहाँ पनि गुणन गर्ने। एउटा स्टेप मैले यहाँनिर हजुरलाई छोडेको छु, तर म बुझाउँछु है त। यसले यहाँ गुणन गर्दाखेरि के हुन्छ भने यो र यो के हुने हो, गुणा हुने हो। सो गुणाको केसमा के हुन्छ, आधार सेम भयो भने घाताङ्क जोडिने हो। त्यही भएर मैले के गरिदिएँ भन्दाखेरि यसले यहाँ गुणन गर्दाखेरि गुणनको केसमा के हुन्छ, आधार सेम छ भने घाताङ्कहरू जोडिन्छ। म डाइरेक्ट के गरिदिएँ, एउटा एम लेखेँ, यसले यहाँ गुणन गर्दाखेरि घाताङ्क जोडिन्छ भन्ने थाहा छ, त्यही भएर एफ र जीलाई जोडिदिएँ, एफ प्लस जी, ठिक छ। प्लस अब यहाँ पनि हेर्नु है, यसले यहाँ गुणन गर्ने हो, गुणाको केसमा के हुन्छ त, यो आधार सेम छ भने घाताङ्कहरू जोडिन्छ। सो घाताङ्कहरू जोडिन्छ भन्ने थाहा छ, त्यही भएर मैले के गरिदिएँ, यसमा चाहिँ के गरिदिएँ, यसलाई जोडिदिएँ, ठिक छ। यो एच प्लस एफमा जीलाई जोडिदिएँ, एच प्लस एफमा के गरिदिएँ, जोडिदिएँ जीलाई, प्लसको प्लस। अब यहाँ त केही पनि आधार भन्ने सेम छैन, यसरी डाइरेक्ट गुणन गरेँ। यो एमको घाताङ्कमा जी छ, सो एमको घाताङ्कमा जी एकम के त, एमको घाताङ्कमा जी, ठिक छ, बुझ्नु भइरहेको छ होला है। त्यस्तै यहाँ पनि सेम, यो आधार सेम छ, एउटा आधार लेखेँ, जी र एचलाई जोडेँ, जी प्लस एच। यहाँ पनि अब के गर्नुपर्छ, यसले भित्र गुणन गर्नुपर्छ, यसले पनि भित्र गुणन गर्नुपर्छ, यसलाई पनि यहाँ गुणन गर्नुपर्छ। त्यसको लागि यहाँ के गर्नु, यसले यहाँ गुणन गर्दाखेरि के हुन्छ, आधार सेम हुन्छ, सो घाताङ्कहरू जोडिन्छ नि त। मैले त्यही गरिदिएँ, एउटा आधारले लेखेर के जी र एचलाई जोडिदिएँ, जी प्लस एच प्लस यसले यहाँ गुणन गर्दाखेरि के हुन्छ त, यो आधार सेम हुन्छ अनि यो घाताङ्कहरू जोड्नुपर्छ। सो के गरिदिएँ मैले, यो एफ प्लस जीलाई एचसँग जोडिदिएँ, F plus G plus H। अनि यसले यहाँ गुणन गर्दाखेरि यो एमको घाताङ्कमा एच एकम, एमको घाताङ्कमा एच, बुझ्नुभयो नि हो। ल यो सेमै थियो। त्यसपछि हेर्नु होला है, यो मैले यस्तै राखेको छु, यो पनि यस्तै छ। यसको ठाउँमा 1 कहाँबाट आयो सर भन्ने डाउट हुनसक्छ हजुरको माइन्डमा। अब हेर्नुहोस् है, हजुरले क्वेसनलाई के दिएको थियो भन्दाखेरि G plus H plus F छ भनेको यो तिनटैको योगफल 0 हुन्छ भनेर भनेको थियो। G plus H plus F कहीँ पनि आयो भने त्यसको ठाउँमा 0 लेख्न सकिहाल्नुहुन्छ। भनेपछि यहाँ पनि त्यही छ के, G plus H plus F आएको छ। G plus H plus F भनेको त कति हो त, 0 हो होइन। यो पुरै भनेको कति, क्वेसनले हेर्नुहोस् त, को भनेको क्वेसनले कति भनेको 0 भनेको थियो। सो हामीले यसको ठाउँमा चाहिँ कति लेख्न सक्छौँ, 0 लेख्न सक्छौँ। सो बुझ्नु होला, यो भनेको कति हो त, 0 हो। सो एमको घाताङ्कमा 0 भयो, एमको घाताङ्कमा 0 भयो भने कति हुन्छ, यसको आन्सर त कति हुन्छ, 1 हुन्छ। त्यही भएर यसको एमको घाताङ्कमा 0 हुनु भनेको कति आउनु त, 1 आउनु। त्यही भएर यसको ठाउँमा चाहिँ 1 लेखेको है। यो सेम छ, सेम यसमा भने यो सेमै छ, यो सेमै छ। यसमा F plus G plus H है, एफ हामीलाई चाहिँ F plus G plus H भनेको 0 दिएको थियो, त्यही भएर हामीले चाहिँ यो भनेको के हो त, 0 हो। सो एमको घाताङ्कमा 0 भनेको चाहिँ एमको घाताङ्कमा 0 भनेको कति त, 1। त्यही भएर एमको घाताङ्कमा 0 ठाउँमा 1 लेख्यो, यो सेम है। अब हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यो दुइटा त सेम छ, अब सेम भयो। हेर्नुहोस् त, माथि फरक पर्दैन है, माथि फरक पर्दैन, माथि फरक पर्दैन, तल हो सेम बनाउने, तल हो सेम बनाउने। हेर्नुहोस् है, एमको घाताङ्कमा एच छ, एमको घाताङ्कमा एच छ, प्लस वान छ, प्लस वान छ, एमको घाताङ्कमा जी प्लस एच छ, एमको घाताङ्कमा जी प्लस एच छ, यो दुईवटा के भयो? सेम भयो। तर यसमा हेर्नुहोस् त, यो दुईवटा सेम छ? छैन। यहाँ एमको घाताङ्कमा एफ प्लस जी छ, यहाँ जी प्लस एच छ, ठिक छ। एमको घाताङ्कमा जी छ, एमको घाताङ्कमा एच छ भनेको मिलेन। यो दुईवटा त मिलेको छ, यो मिलेको छैन। अब हामीले यो दुईवटा मिलेको छ भने यो दुईवटालाई त्यस्तो केही पनि गर्नु परेन, ठिक छ। यो दुईवटालाई केही पनि नगर्ने। यो मिलेको छैन भने यसलाई चाहिँ मिलाउन खोज्ने, फेरि मिलाउन खोज्ने है। त यसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि हेर्नु होला है, यहाँ अब हामीसँग एफ र जी आइसक्यो है, एफ र जी आइसक्यो, के आएको छैन हेर्नुहोस् है। अगाडिको जस्तै कि यहाँबाट जे गरेको थियो नि गुणन गर्ने काम, त्यही पनि यहाँ पनि त्यही गर्नुपर्छ। यहाँ हाम्रो एफ र जी आइसक्यो। सो हेर्नु होला है, एफ पनि आइसक्यो, जी पनि आइसक्यो, के आएको छैन? एच आएको छैन। सो हेर्नु है, एफ र जी आइसक्यो भने एच आएको छैन। सो अब एच वालाले गुणन गर्ने, त्यही भएर चाहिँ मैले के गरेको छु, यो वालालाई माथि पनि अनि तल पनि एच वालाले भनेपछि एमको घाताङ्कमा एच वालाले माथि पनि गुणन गरे, तल पनि गुणन गरे, ठिक छ। यो सेम हो, यो वाला पनि सेम हो। त्यसपछि यो दुईवटा सेमै राख्ने, केही पनि गर्नु पर्दैन। अब यो एम जस्ताको त्यसै, अब गुणनको केसमा के हुन्छ, घाताङ्कहरू जोडिन्छ। So F plus G plus H, तल पनि के हुन्छ भन्दाखेरि यो भित्र गुणन गर्नुपर्छ। गुणनको केसमा आधार सेम छ भने घाताङ्क जोडिन्छ, त्यो मैले डाइरेक्ट घाताङ्क जोडेर लेखेको छु। सो एउटा एम लेख्ने, त्यसपछि यो यसमा चाहिँ यो जोडिदिने है, F plus G plus H, त्यस्तै यो एकम यो नै भइहाल्यो। यो गुणन गर्दाखेरि आधार सेम हुन्छ भने घाताङ्क जोडिन्छ। सो जी र एचलाई जोड्ने, एमको घाताङ्कमा जी प्लस एच, यो वाला सेम, ठिक छ। ल अब त्यसपछि हेर्नु होला है, त्यसपछि यता छ। अब हेर्नुहोस् है, यो वाला सेमै छ, यो वाला पनि। अब योलाई अलिकति मिलाएर राखेको छु मैले, यसलाई चाहिँ मैले अगाडि लेखिदिएँ, यो वानलाई चाहिँ बिचमा राखिदिएँ, यसलाई यहाँ राखिदिएँ, केही पनि फरक पर्दैन, नराख्दा पनि केही पनि फरक पर्दैन है। मैले खालि मिलाएर राखेको, अलिक राम्रो देखिएला, यो जस्तै देखिएला भन्न खोजेको है। यहाँ जे छ नि हेर्नु होला है, यो जस्तै देखिएला भनेर मिलाएर राख्न खोजेको है। अब हेर्नुहोस् बिचमा के भयो, हेर्नुहोस्, अरू छेउछेउमा छोडिदिनुहोस्, बिचमा हेर्नुहोस् है, यो F plus G plus H भनेको क्वेसनले कति दिएको थियो, F plus G plus H भनेको 0 दिएको थियो। सो यहाँ F plus G plus H भनेको यो भनेको कति भइहाल्यो, 0 भइहाल्यो। माथि एमको घाताङ्कमा 0 हुनु भनेको कति त, त्यो भनेको एमको घाताङ्कमा 0 भनेको, एमको घाताङ्कमा 0 भनेको कति हो त, 1 हो। सो यसको ठाउँमा चाहिँ कति लेखिदिएँ, 1 लेखिदिएँ, त्यही भएर यहाँ डाइरेक्ट 1 आएको है। यहाँ पनि त्यही छ कि यो प्लस यो प्लस यो भनेको कति हो, 0 भनेर थाहा छ। सो एमको घाताङ्कमा 0 भनेको 1 भइहाल्यो। यो वाला सेम, यो वाला सेम, ठिक छ, यो वाला सेम। अलि यसलाई चाहिँ मिलाएर लेखेको भनेर मैले भनिहालेँ। अब हेर्नु है, यसलाई पनि मिलाएर राखेको छु। माथि चाहिँ छ नि यो वाला होइन, एमको घाताङ्कमा एच छ नि, सो सुरुमा यही छ, यहीलाई चाहिँ लेखिदिएँ। त्यसपछि यहाँ प्लस वान आयो, यो प्लस वान लास्टमा छ, यसलाई मैले बिचमा राखिदिएँ। अनि यो जी प्लस एच वाला लास्टमा छ, सो जी प्लस एच वालालाई मैले पनि लास्टमा राखिदिएँ। अनि यसमा पनि मैले त्यही गरिदिएँ है, एमको घाताङ्कमा एच छ नि, यसलाई मैले सुरुमा राखिदिएँ, यो वालालाई मैले सुरुमा, यो वानवालालाई मैले यो बिचमा राखिदिएँ, यो वालालाई चाहिँ लास्टमा छ, मैले योलाई पनि लास्टमै राखिदिएँ है। यो वाला त भइसक्यो। अब हेर्नुहोस् त, तलपट्टि सेम भएको भएन, तिनटैको तलपट्टि सेम भइहाल्यो भनेपछि अब के गर्ने त, यो तिनटै मध्ये एउटा लेखिदिने, यो साझा भयो हाम्रो हो, योलाई लेखिहालेँ। तलपट्टि पुरै सेम थियो भने माथि जे छ त्यही गर्ने, यो एमको घाताङ्कमा एच प्लस वान प्लस यो एमको घाताङ्कमा जी प्लस एच, त्यसपछि यो र यो सेम छ भने यो सेमलाई सेमलाई भाग गर्दाखेरि 1 हुन्छ। सो हाम्रो आन्सर 1 भयो। यो हाम्रो निकाल्नुपर्ने पनि थियो, यति नै थियो, 1 नै निकाल्नुपर्ने थियो। सो हाम्रो यो चाहिँ बराबर भइहाल्यो, आरएसएससी छ। सो हाम्रो के भइहाल्यो, प्रुभड भइहाल्यो, ठिक छ। बुझ्नुभयो, सजिलो थियो नि है। यदि यो क्वेसन बुझ्नुभयो भने अब क्वेसन नम्बर 11, क्वेसन नम्बर 11 पनि यस्तै छ विद्यार्थी भाइ बहिनीहरू। हजुरले यहाँ मैले त यहाँ यसको प्रुफ त मैले देखाइहाल्छु। सो यहाँ हजुरले हेर्न सकिहाल्नुहुन्छ। यो हजुरले चाहिँ मजाले हेर्नुहोस्, अहिले जे जे गरेँ मैले सबै स्टेपहरू सेम यस्तै छ। सो हजुरले मजाले हेर्नुहोस्, मजाले बुझिहाल्नुहुन्छ भन्ने हजुरमाथि मलाई विश्वास छ। यदि त्यो क्वेसनको सोल्युसन हजुरले राम्ररी हेर्नुभएको थियो, त्यस्तै कसरी प्रुफ गरेको थियो त्यो राम्ररी हजुरले मैले भनेको कुराहरू सबै कुराहरू सुन्नुभएको थियो भने यो क्वेसनमा हजुरलाई अप्ठ्यारो हुँदैन। सो हजुरले यो क्वेसन पनि मजाले हेर्नुहोस्, केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला, म कमेन्टमा हजुरको रिप्लाई चाहिँ दिने नै छु है त। अब हामीले लास्ट क्वेसनमा जाउँ। अब हाम्रो क्वेसन नम्बर 12 छ last question. So question number 12 मा चाहिँ हामीले यो यदि यो बराबर 1 भए प्रमाणित गर्नुपर्ने छ, यो भनेको पनि 1 हो। अब यसमा पनि के गर्ने, ध्यान दिएर हेर्नु होला, सजिलो छ, फेरि अप्ठ्यारो चाहिँ छैन यसमा पनि। हेर्नुहोस् है, यो लास्ट क्वेसन हाम्रो। अब यसमा चाहिँ यो वानलाई मैले सेम राखेको छु, यो पनि सेम छ, यो पनि सेम छ। यसको घाताङ्कमा -1 छ भने यसलाई चाहिँ प्लस बनाउनु पर्यो। यसको लागि चाहिँ यसलाई चाहिँ के गर्नुपर्छ, हरमा लेख्नुपर्छ, तलपट्टि लेख्नुपर्छ। सो 1 बाई यो वाइको घाताङ्कमा -1 थियो, तल लेख्दाखेरि वाइको घाताङ्कमा प्लस 1 भइहाल्यो। यहाँ 1 नलेख्दा पनि हुने हो, त्यही भएर मैले अहिलेको लागि चाहिँ मैले हजुरलाई चाहिँ बुझाउनुको लागि लेखिदिएँ है त। यो 1 नलेख्दा पनि फरक पर्दैन। सो यो -1 चाहिँ यसलाई चाहिँ प्लस बनाउनुको लागि तल लेख्नुपर्छ भनेर मैले धेरैवटा क्वेसनमा हजुरलाई भनिसकेको छु। अब यो 1 को 1 यो सेम छ, त्यसपछि चाहिँ प्लस, अनि जेडको घाताङ्कमा -1 छ, जेडको घाताङ्कमा -1लाई प्लस 1 बनाउनुको लागि के गर्नु पर्यो त, तल लेख्नु पर्यो। यसको लागि चाहिँ 1 बाई जेडको घाताङ्कमा 1, अनि यहाँ 1 नलेख्दा पनि हुने हो है त, मैले लेखेको छैन किनकि त्यो भनेको एक जेड त हो। यो सेम, यो सेम, यो सेम, त्यस्तै यो पनि सेम, यो -1लाई चाहिँ तल लेखेर चाहिँ प्लस 1 बनाइदिने है त। त्यसपछि यो वालाले वाइले यहाँ गुणन गर्ने हो है त। यसको तल पनि केही छैन, यसको तल पनि केही छैन भने यसको तल त छ नि, यो भएको वालाले यहाँ गुणा, यहाँ पनि गुणा गर्ने, यहाँ पनि गुणन गर्ने। सो वाइ एकम वाइ प्लस X into Y X Y plus 1। अब हजुरले यहाँसम्म गुणन गर्नुभयो थियो, यहाँसम्म लाइन तान्ने, यहाँसम्म लाइन तान्ने अनि वाइलाई लेख्ने। अनि माथिको वाला सेमै हो, माथिको वाला सेम हो, सेम यहाँ पनि जेडले यहाँ गुणाङ्क जेड एकम Z, Y into Z Y Z plus वानको प्लस वान, जेड पुरैमा लाइन तानेर लेखिहाल्ने है। त्यसपछि योले यहाँ गुणन गर्ने है, यहाँ एक्सले यहाँ गुणन गर्दाखेरि एक्स एकम एक्स अनि X into Z X Z plus वानको प्लस वान, पुरैमा लाइन तानेर एक्स लेख्ने। अब यो लास्टको वालालाई माथि लाग्नुपर्छ भनेर हजुरलाई थाहा नै छ। सो यसलाई माथि लेख्ने, वाइ एकम माथि गुणन गर्नुपर्छ है। फेरि त अब वानको ठाउँमा डाइरेक्ट हामीले वाइ मात्र लेख्दैछौँ, केही पनि फरक पर्दैन। कुनै बेला टू भयो भने टू छोड्नु हुँदैन, गुणन गर्नुपर्छ। चाहिँ यहाँ टू छ भनेपछि यो वाइलाई टूसँग गुणन टू इन्टु वाई टू वाई लेख्नुपर्छ। अहिले चाहिँ छैन। सो यहाँनिर चाहिँ यो के गर्नुपर्छ, वाइलाई उहाँ गुणन गर्नु है त। सो वाइ एकम वाइ, तलवाला सेम, त्यति जेड माथि गएर गुणन हुने हो, जेड एकम जेड, तलपट्टि सेम, एक्स माथि गएर गुणन हुने हो। सो एक्स एकम एक्स, यो तलपट्टि सेम। अब हेर्नुहोस् है, जे क्वेसन नम्बर 11 जे क्वेसन नम्बर 10 गरेको थिएँ त्यही यसमा पनि गर्नुपर्ने हो। तलपट्टि तिनटैको सेम हुनु पर्यो, सेम कसैको पनि छैन, एउटा पनि एक दुसरे मिल्दै छैन, दुईवटा पनि मिल्ने छैन, एउटा मात्र अलग अलग छन्, सबै कुराहरू अलग अलग छन्। सो सबैलाई चाहिँ सेम बनाउनु पर्छ। त्यसको लागि चाहिँ एउटालाई छोडेर बाँकी दुईटालाई केही न केही चेन्ज गर्ने, चाहे यसलाई छोडेर यो दुईटामा चेन्ज गर्नुहोस्, चाहे यसलाई छोडेर यो दुईटामा चेन्ज गर्नुहोस्, चाहे यसलाई छोडेर यो छेउछेउमा चेन्ज गर्नुहोस्, जहाँसुकै चेन्ज गर्दा हुन्छ। मैले चाहिँ सुरुमा छोडेको छु, केही पनि गरेको छैन। यो दुईटाले चाहिँ मैले अलिकति केहीले गुणन गरेर चेन्ज गर्न खोजेको छु। अब हेर्नु होला है, यहाँ के गरेँ, अगाडिको जस्तै यहाँ पनि सेम यस्तै गर्ने। के गर्ने भन्दाखेरि हेर्नु होला है, यहाँ के आयो, वाइ आयो, जेड आयो, ठिक छ। यहाँ के एउटा आयो, के आएको छ, जेड आएको देखेँ, एउटा वाइ आएको देखेँ। सो हजुरले के के देख्नुभयो, एउटा जेड आएको देख्नुभयो, एउटा वाइ आएको देख्नुभयो, के आएको देख्नु भएन, एक्स आएको देख्नु भएन भने एक्सले गुणन गर्ने, ठिक छ। हेर्नु होला है, यो पुरैलाई माथि पनि एक्सले गुणन गर्ने, एक्सले गुणन गर्ने, तल पनि यो पुरैलाई एक्सले गुणन गर्ने भनेको यसलाई पनि गुणन गर्ने एक्सले, यसलाई पनि गुणन गर्ने एक्सले, यसलाई पनि गुणन गर्ने एक्सले, अनि यहाँ पनि एक्स लेख्ने, यहाँ पनि एक्स लेख्ने, यहाँ पनि एक्स लेख्ने। त्यहाँबाट मैले तल हरेक ठाउँमा चाहिँ एक्स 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 लेख्ने, एक्सलाई पुरैले गुणन गरेको। त्यस्तै यसमा पनि सेमै हो। यसमा चाहिँ के आयो, एक्स आयो, जेड आयो भनेपछि के आएको छैन, एक्स आइसक्यो, जेड आइसक्यो भने चाहिँ वाइ आएको छैन। सो वाइवालाले तल माथि दुइटैले गुणन गरेको, यसलाई पनि गुणन गरेको वाइले, यहाँनिर वाइ लेखिहालेँ, एक्स एक्स सधैँ छ, वाइले यहाँ थपियो। यो पुरैलाई पनि के गरेको, यहाँ पुरैलाई पनि के गरेको, वाइले गुणन गरेको के। सो वाइ इन्टु के हुन्छ त, यो एक्स एक्सलाई पनि वाइले गुणन गर्ने, यसलाई पनि वाइले गुणन गर्ने, यसलाई पनि वाइले गुणन गर्ने। So X into Y X Y, अनि एक्स यो एक्स जेड इन्टु वाई भनेको अब मिलाएर राखेको मैले, एक्सलाई यो सुरुमा, वाइलाई बिचमा, जेडलाई लास्टमा, त्यसपछि वाइ एकम वाइ है त। यो अब एउटा स्टेप यो वाला चाहिँ मैले देखाएको छैन, डाइरेक्ट मैले हजुरले बुझिहाल्नुहुन्छ भने डाइरेक्ट गुणन गरेर लेखेको छु। सो वाइले गुणन गर्नुपर्छ भने यसलाई चाहिँ, सो यसको ठाउँमा चाहिँ यहाँ एक्स छँदैछ, वाइ थप्ने, यसमा पनि वाइ थपिदिने, यसमा पनि वाइ यहाँ थपिदिने। ल अब हेर्नुहोस् त, यो दुइटा चाहिँ हजुरले चाहिँ अलिकति अलिकति मिले जस्तो देख्नुभयो, जस्तै यहाँ पनि छ वाइ, यहाँ पनि छ वाइ, यहाँ पनि एक्स वाइ, यहाँ पनि एक्स वाइ, यो वान छ, यो त वान छैन। अब यो वान बनाउन हेर्नु है, एक्स वाइ जेड भनेको हेर्नुहोस् त, क्वेसनले भनेको थियो नि त, एक्स वाइ जेड भनेको त वान हो। सो हामीले चाहिँ यसको ठाउँमा के लेख्न सक्यौँ, वान लेख्न सक्यौँ। यो दुइटा त सेमै छ, यो पनि सेमै छ, यो मैले चाहिँ अब यहाँ पनि त्यही गरेको छु है, यो सेमै छ, एक्स वाइ जेड भनेको वान हो, यो सेमै छ। अब हेर्नुहोस् त, अब त सेम भयो नि, एक्स वाइको एक्स वाइ, वानको वान छ, वाइको वाइ छ। अब अगाडि अलि अगाडि पछाडि मात्र हो, त्यो मिलाइहाल्छौँ है त हामीले। अब त्यसपछि हेर्नु होला है, यसमा चाहिँ सेम भएको छैन, यो त मिलेको छैन, यसमा त एक्स जेड छ नि, यसमा एक्स वाइ हुनुपर्ने हो, यहाँ एक्स जेड भएको छ, यहाँ एउटा एक्स यहाँ वाइ हुनुपर्ने हो, एक्स भएको छ। सो मिलेको छैन, यो वाला अगाडिको जस्तै क्वेसनहरूमा जस्तै यो पनि मिलेको छैन, यसलाई पनि मिलाउनु पर्छ। सो यो दुइटा त मिलेको छ। सो यसलाई चाहिँ अब यहाँनिर चाहिँ हेर्नु, यसलाई मिलाउनुको लागि के गर्नु पर्यो, एक्स आयो जेड आयो, सो के के आयो, एक्स पनि आयो जेड पनि आयो, के आएन, वाइ आएन। सो वाइले फेरि गुणन गर्ने, सो यसमा चाहिँ फेरि वाइले माथि पनि गुणन गर्ने, तल पनि गुणन गर्ने। सो एक्स जेड छँदैछ, यहाँ वाइ थप्ने, वाइ थप्यौँ, यहाँ पनि एक्स जेड छँदैछ, वाइ थप्यौँ, किनभने वाइले गुणन गर्दाखेरि त्यो भित्र जान्छ नि त। सो यहाँ पनि वाइले गुणन गर्दाखेरि वाइ आयो यसको ठाउँमा, त्यसपछि एक्समा वाइले गुणन गर्दाखेरि एक्स वाइ भइहाल्यो। त्यसपछि यसमा मैले अलिकति मिलाएर राखेको छु होइन, वाइलाई जस्ताको त्यस्तै, यो वाइलाई अगाडि, यो वानलाई चाहिँ मैले बिचमा राखेँ, यसलाई चाहिँ पछाडि राखेँ, यहाँ पनि त्यही गरेको, यो सेम छ। यो वाइलाई चाहिँ मैले अगाडि राखेँ, वानलाई बिचमा, यो वालालाई लास्टमा लेखेँ है। अब यहाँ यसमा हेर्नु होला है हजुरलाई एक्स वाइ जेड, अब यो त सेम सारेको छ, केही पनि गरेन। एक्स वाइ जेड भनेको क्वेसनले कति दिएको थियो, 1 दिएको थियो हो। सो एक्स वाइ जेडको ठाउँमा कति लेख्यौँ, 1 लेख्यौँ। अनि यो एक्स वाइ जेड भनेको कति हो, 1 हो, यो सेम। अब अलिकति मैले यहाँनिर मिलाएर राखेको छु, यो वाला सेमै छ, यो माथि पनि सेमै छ है। यहाँ जे गरेँ नि त्यस्तै यहाँ पनि बनाएँ, वाइलाई मैले अगाडि राखेँ, वानलाई बिचमा, एक्स वाइलाई लास्टमा, यो सेमै छ। अब हेर्नुहोस् त, तिनटैको तलपट्टि के छ त, सेम छ। तिनटैको तलपट्टि सेम भइहाल्यो भने यो एउटा लेख्ने है त, यो तिनवटा मध्ये एउटा लेख्ने तलपट्टि, तर तलपट्टि पुरै सेम थियो भने माथि जे छ त्यो लेख्ने, Y plus 1 plus XY। तलमाथि सेम छ भने सेमलाई सेमले एकचोटि भाग जान्छ। सो आन्सर कति भयो? 1 भयो। यही हाम्रो निकाल्नु पर्ने थियो नि त 1। सो यही हाम्रो के छ त? बराबर छ। आरएसएस भनेको राइट ह्यान्ड साइडतिर यो 1 थियो हैन, यो 1 सित के छ त? यो बराबर छ राइट ह्यान्ड साइडसित। सो यो हाम्रो के भइहाल्यो? प्रमाणित भइहाल्यो है त। ल विद्यार्थी भाइ बहिनीहरू, आशा छ आज मैले पढाएको क्वेसन हजुरलाई राम्ररी बुझियो होला। यो क्वेसन अलिकति इक्जाममा आउन सक्छ है। यो क्वेसन नम्बर 10, क्वेसन नम्बर 11, क्वेसन नम्बर 12 चाहिँ हजुरको इक्जाममा आउन सक्ने अलिकति हार्ड क्वेसनहरूमा पढ्ने हो यो घाताङ्क पाठबाट। सो अलिकति हार्ड क्वेसनहरूको प्र्याक्टिस गर्दै हुनुहुन्छ भने यो क्वेसनहरू नछोडेर पढ्नु होला, इक्जाममा आउन सक्छन् है यो तिनवटा क्वेसनमा एउटा क्वेसन चाहिँ। सो हजुरले चाहिँ आजको यो भिडियो मन पर्यो भने हाम्रो यो भिडियोलाई लाइक गरिदिनु होला। अनि आजको यो भिडियो मन परेको छ भने फेरि एउटा प्यारो कमेन्ट गर्न नबिर्सिनु होला। अनि कुन टपिकमा भिडियो चाहिन्छ त्यो पनि नेक्स्ट भिडियो कुन टपिकमा चाहियो त्यो पनि हजुरले तल कमेन्ट गरेर जानु होला है। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई अलमा सेट गरिदिनु होला। र आफ्नो क्लासमा पढ्ने जति पनि साथीहरू छन् सबै साथीहरूलाई हाम्रो यो भिडियोलाई सेयर गरिदिनु होला, किनकि हजुरले सपोर्ट गर्नुभयो भने हजुरको लागि म भविष्यमा यस्तै भिडियोहरू ल्याउँदै गर्नेछु। सो आजको लागि चाहिँ यति नै। Thank you for watching, take care, bye bye.